नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा बदलिदो राजनीतिको पछिल्लो परिस्थितिमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। फागुन 21मा निर्वाचन भयो। 2079को चौथो ठुलो पार्टी 2082मा आएर सबैभन्दा ठुलो पार्टी मात्रै बनेन, 182 सिट, दुई तिहाईमा दुई कम भएर 182 सिटसहित ठुलो पार्टी बनेर आयो राष्ट्रिय स्वतन्त्र पार्टी। भोलि मात्रै प्रधानमन्त्रीका रूपमा बालेन शाहले, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन्। मुलुकमा भएका विद्यमान समस्याको समाधान बालेन शाहको नेतृत्वमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गर्न सक्ला? प्रशस्त सुविधाहरू छन् कि उनको सरकार पटक पटक अथवा एक वर्षमा 5 पटक विश्वासको मत लिनका लागि अरू दलसँग हात फैलाउँदै हिँड्नुपर्ने अवस्था छैन। आफ्नै दलको प्रष्ट दुई तिहाई छ। यस्तो सजिलो र सहज बाटो बालेनले पाएका छन्। यो अवसर छ। अवसर सँगसँगै ठुल्ठुला चुनौतीहरू पनि उनका सामु उभिएका छन्। ती चुनौतीहरू बालेन शाहले कसरी सामना गर्लान्? के राष्ट्रिय स्वतन्त्र पार्टीले यो मत नेपाली जनताको विश्वास, उसको विचार विधानमा मात्रै ल्याएको हो अथवा यहाँ अरू कुनै कुरा छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयसँगै राष्ट्र संस्था चाहिन्छ भनेर निरन्तर आन्दोलन गरिरहेका शक्तिहरूको अबको बाटो के हुन सक्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजा र हिन्दू राष्ट्रको कुरा गर्थ्यो, बिचरा झन्डै 4% मत पनि पाउन नसक्ने अवस्थामा गयो। जसले यही व्यवस्था ठिक छ, गणतन्त्र ठिक छ, सङ्घीयता ठिक छ, संविधान ठिक छ, धर्मनिरपेक्षता ठिक छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 51% मत ल्यायो। भने राजा चाहिन्छ भन्ने शक्तिले भोट कहाँ हाले त? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी प्राध्यापक डाक्टर राजु चित्रकारसँग चुरो कुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। त्यसका निमित्त म डाक्टर चित्रकारलाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
नयाँ परिस्थितिमा हामी संवादमा जुटेका छौँ। चुनाव पछाडि भोलि बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन्। तपाईँलाई कस्तो लागिरहेछ कि बालेन शाह 35 वर्षको ठिटो सूर्यबहादुर थापापछि 2007 सालको इतिहासलाई मात्रै हेर्ने हो भने, त्योभन्दा अगाडि नजाउँ, त्यसयता हेर्ने हो भने बालेन शाह दोस्रो कान्छो प्रधानमन्त्री 35 वर्षको उमेरमा शपथ लिने, तपाईँलाई कस्तो लागिरहेछ? उनको शपथको सङ्घारमा हामी छौँ, मुलुकले कायापलट गर्ला, मुलुकले कोर्स करेक्सन गर्ला, के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
प्रथममा त देशको चाहिँ दोस्रो कान्छो प्रधानमन्त्री चाहिँ भएकोमा बालेन शाहजीलाई म हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँकै यही मिडिया मार्फत। अब उहाँलाई चाहिँ यस्तो अहिले सहज रूपमा प्रधानमन्त्री बनाइदिएका छन् नेपाली जनताले कि चाहिँ उहाँले यो देशमा जे चाह्यो त्यही गर्न चाहिँ सक्नुहुन्छ। अब मलाई लाग्छ उहाँ एउटा विकास प्रेमी मान्छे हो, न्यायप्रेमी पनि मान्छे हो, नेपाल प्रेमी पनि मान्छे हो। त्यही भएर मलाई लाग्छ उहाँले चाहिँ राम्रै गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
आशावादी हुनुहुन्छ?
म आशावादी छु।
तर काठमाडौँ महानगरपालिकाको मेयर भइसक्नुभएका बालेन शाहमाथि सुकुम्बासीको बस्तीमा डोजर चलाउने, काठमाडौँमा सानातिना व्यापार गरेर ठेला व्यापारी गर्ने व्यापारीहरूको उठीबास लाउने, गरिबहरूको कुरा नसुन्ने, गरिबहरूलाई लखेट्नु पर्थ्यो, तर उनीहरूको व्यवस्थापन बिना नै उनीहरूको हातमुख जोड्ने पेसा नै धरापमा पारिदिने भनेर पनि त भन्छ नि उहाँलाई।
यो कस्तो छ भन्दाखेरि सुकुम्बासी भनेको चाहिँ एउटा राष्ट्रिय समस्या हो। यो चाहिँ नगरपालिकाको समस्या मात्रै होइन र नगरपालिकाको जिम्मा मात्रै पनि होइन कि। र फेरि यो सुकुम्बासी काठमाडौँ मात्रै होइन, केन्द्र प्रत्येक जिल्लाका केन्द्रहरूमा पनि सुकुम्बासीहरू छन्, खोला किनाराहरूमा। उनीहरू कस्ता छ भन्दाखेरि चाहिँ अन्त चाहिँ आफ्नो घर जग्गाहरू व्यवस्थाहरू हुँदाहुँदै पनि सहर केन्द्रित भएर चाहिँ आएका, जबरजस्ती बसेका मान्छेहरू चाहिँ प्रशस्त छन् होइन। यो सहरलाई चाहिँ हराभरा स्वच्छ र सुन्दर चाहिँ राख्ने चाहिँ कुनै पनि नगरपालिकाको चाहिँ र विशेष गरी उसको चाहिँ मेयरको चाहिँ काम नै हो। अहिले चाहिँ अब यो काठमाडौँकै हेर्दा पनि जन नदी नालामा जतासुकै चाहिँ अब यतिसम्म कि चाहिँ त्यो नदी थुनिएर अरूलाई पनि चाहिँ बाधा पर्ने गरी चाहिँ अब यस्तो किसिमको चाहिँ उ गरिएको छ, स्ट्रक्चरहरू चाहिँ गराइएको छ होइन। यस्ता किसिमकोहरूलाई चाहिँ अलिकति खुल्ला पनि गर्ने र नदीलाई चाहिँ यो बनाउने एउटा सफा सुग्घर पनि राख्ने होइन, यो चाहिँ यो स्लम एरियाहरूलाई चाहिँ सकेसम्म सहरबाट चाहिँ हटाउने, यो वास्तवमा जुनसुकै मेयरको पनि चाहिँ आवश्यकताको काम हो। त्यही भएर अब एकातर्फ धेरैजसो भन्छु म त उनीहरू चाहिँ बाहिरबाट चाहिँ आएर एउटा सुख सुविधाको लागि आएका छन्, उनको घरमा प्रशस्ति छ र फेरि त्यो चाहिँ केवल मेयरको मात्रै काम पनि होइन। र चाहिँ फेरि यो एउटा जुन एउटा कसैको घरहरू छैन भने उहाँहरूलाई चाहिँ जग्गाहरू दिएर मात्रै पनि हुँदैन के। मैले त के भन्छु भन्दाखेरि चाहिँ बरु एउटा राम्रो ठाउँमा चाहिँ अपार्टमेन्ट चाहिँ गरौँ होइन, एउटै उसमा पनि 400-500 बस्ने मान्छेहरू चाहिँ हुन्छन् होइन, त्यो उसले सुख सुविधा र चाहिँ अलिक व्यवस्थित रूपमा चाहिँ राखौँ न, कि चाहिँ आएर यसमा उसमा के अरे यो नदीको किनारमा यसरी चाहिँ ढाक्ने गरी फोहोर हुने गरी चाहिँ र चाहिँ एउटा कुरूप हुने गरी सहरको कुरूप हुने गरी चाहिँ त्यसरी राख्नु चाहिँ उपयुक्त होइन। म त्यसमा चाहिँ बालेनले त्यसमा चाहिँ अब छोड भन्दा भन्दा पनि नछोडेको अवस्थामा र चाहिँ यो एउटा सरकारको चाहिँ एउटा जिम्मेवारी चाहिँ भएकोमा उहाँले चाहिँ केही नलागेपछि अब अलिकति तर्साउनु उहाँको चाहिँ जायज नै हो भन्ने म ठान्दछु।
तर सडकमा व्यापार गरेर बस्ने साना व्यापारीहरू जो बिहान केही बेचेर बेलुका खाने, बेलुकाको बेचेर बिहान खाने, हातमुख जोड्न पनि आफूले बेचेका कुराहरू अथवा सडकमा बेचेर पेट पाल्दै आएका मान्छेहरूको पेटमा लात हानेको चर्चा, त्यो ठेलाहरूमाथि भएका प्रहारहरू त हामी देखिरहेको छौँ नि, त्यो कारुणिक दृश्य त।
अब यसमा पनि के छ भन्दाखेरि अहिले यस्तो किसिमको वास्तवमा एउटा व्यथिति छ कि चाहिँ ठेलाहरूले होइन, यो डोकेहरूले के केहरूले चाहिँ पुरा बाटोहरू चाहिँ पुरा जाम नै गरिदिन्छन्। यो पनि वास्तवमा चाहिँ होइन, यो चाहिँ तरिका होइन कि व्यवस्था ठिक छ, उसको चाहिँ व्यवस्था पनि उनीहरूले आफूले पनि गर्नु पर्यो।
तर उनीहरूको व्यवस्थापन गरेर
सहरमा चाहिँ बस्ने, सहरमा आउने चाहिँ चाहने होइन, र त्यसको चाहिँ एउटा सहरको चाहिँ एउटा मूल्य मान्यताहरूको चाहिँ नराख्ने, आफूले जबरजस्ती गर्ने होइन, नै त्यही त त्यस्तो
होइन, भोट त फेरि त्यस्तैको पाएर आयो नि, तर उनको व्यवस्थापन गर्ने सहरमा बस्नु उनीहरूको अधिकार होला, गाउँमा बसे पनि उनीहरूको अधिकार होला, तर तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने, डोकेहरूले अथवा नाङ्ले पसलेहरूले अथवा सडकमा सामान बेच्नेले अप्ठ्यारो पारे म मान्छु, तर तिनीहरूलाई कहीँ व्यवस्थापन गरिदिने जिम्मेवारी त उहाँकै हुन्थ्यो होला नि।
हो। अब चाहिँ उहाँले चाहिँ उनीहरूलाई जस्तो चाहिँ आएर खोला किनारका सुकुम्बासी बस्तीहरूलाई हटाउनु प्रयास गर्नु, बाटोका चाहिँ ठेलाहरूलाई चाहिँ यो त्यो पनि एउटा अतिक्रमण चाहिँ म भन्न ठान्छु होइन, बाटोलाई नै चाहिँ अतिक्रमण गरेर होइन अब हिँड्ने मान्छेहरूलाई होइन यो साधनहरूलाई पनि अप्ठ्यारो पारेर चाहिँ ठेलामा चाहिँ रोकिदिनु छ भने त्यो पनि वास्तवमा अतिक्रमण नै हो होइन। हो ठिक हो, त्यस बेला त चाहिँ अब उहाँ चाहिँ अब यो चाहिँ सरकारको काम पनि थियो त्यस बेला, तर सरकारले नगरेको पालिकाले पनि गर्नुपर्ने थियो, उहाँले दोष पनि पाउनुभयो। अब चाहिँ कस्तो छ भन्दाखेरि आफूले भोगेको चाहिँ कुरा सरकारले उहाँले पनि वास्तवमा तपाईँले चाहिँ सही भन्नुभएको छ, उनीहरूको पनि एउटा चाहिँ स्थायी समाधान चाहिँ हुनुपर्छ। घरमा जग्गाहरू छ भने घरमा पनि उता
अनि मान्छेहरू त्यहीमा तर्सिराखेका छन् क्या आज, किनभने उहाँ हिजो काठमाडौँको महानगरपालिकाको मेयर हुँदाखेरि त्यो गर्नुभयो, अब उहाँ चाहिँ देशकै प्रधानमन्त्री हुँदा के गर्नु होला फेरि तपाईँलाई थाहा छ। हिटलर पनि चुनाव जितेरै आएका थिए, पछि हिटलरी शैली भएर विश्वव्यापी रूपमा उनको परिचय कति कस्तो भयो, उहाँ पनि चुनावबाटै आउनु भएको छ। डराउँछन् कि मान्छेहरू,
नै अब मलाई लाग्छ बालेन शाह चाहिँ त्यस्तो चाहिँ नहुनुन् होइन, किन भन्दाखेरि हाम्रो नेपालको त्यस्तो किसिमको चाहिँ एउटा विश्वको साम्राज्य विश्वको नै सम्राट हुन्छु भन्ने किसिमको त्यस्तो किसिमको चाहिँ जुन हिटलरको थियो त्यस्तो किसिमको त्यतिसम्मको सोच अथवा नेपालकै पनि एउटा चाहिँ दमनकारी हुन्छु भन्ने सोच चाहिँ उसले चाहिँ त्यही त त्यस्तो गर्न नै भन्ने कुरा छैन।
प्रत्येक तानाशाहहरू चुनावबाटै आएछन् कि प्रायः।
अब त्यस्तो हिटलरको पारा नभए पनि नेपालमा पनि एउटा दमागमूलक चाहिँ एउटा अलिकति निरङ्कुश टाइपको चाहिँ हुन्छन् कि भन्ने कुरा पनि छ होइन, त्यस्तो किसिमको सम्भावना। तर म त्यस्तो साथ खासै त्यस्तो देख्दिनँ, किनभने ऊ आफै पनि इन्जिनियर मान्छे हुन् होइन, रहेछन् र चाहिँ केही समय चाहिँ अब 3 वर्ष नगरपालिकामा बस्दा पनि उनले चाहिँ राम्रै काम गरे र चाहिँ बरु उसलाई जति हुनुपर्ने पर्फर्मेन्स गर्न दिएनन्। जस्तो उदाहरणको लागि चाहिँ बाटो बनाउँदाखेरि पनि उनीहरूले चाहिँ ठुलो चाहिँ एउटा विरोधहरू भोग्नु पर्यो, प्लस आएर त्यो एउटा घरहरूमा पनि जुनसुकै पनि
तर यही कुरा नि, तपाईँ त ललितपुरको बासिन्दा, चिरीबाबु महर्जनले गरे र बालेन शाहले गरेको हामी वर र पर प्रष्ट देख्न सक्छौँ क्या हिँड्दाखेरि।
हजुर।
न उनले मिडियाबाजी गरे, न उनलाई सरकारसँग कुनै पैठे जोरी खेल्नु पर्यो, न उनी स्टन्ट गरे, न उनको काहीँ आयो गरे त त्यहाँ पनि छन् नि त चिरीबाबुले। ललितपुर उपमहानगरपालिका यताभन्दा उता धेरै भव्य छ, खै त चर्चा।
अब उनी चाहिँ आफै पनि अलिकति चाहिँ इन्ट्रोभर्ट के मान्छे होइन, गर्ने त गर्ने तर इन्ट्रोभर्ट टाइपले चाहिँ गर्ने होइन, अलिकति चाहिँ घुलमिल चाहिँ हुन नचाहने होइन, त्यस्तो पनि हो। प्लस त्यहाँ आएर एउटा पावर क्ल्यासहरू पनि भइरहेछ कि जस्तो उनी बेला चाहिँ
अब यस्तै काम भरतपुर महानगरपालिकाको प्रमुख हुँदा रेणुले भव्य गरेका छिन् क्या त्यहाँ। त्यो प्रचण्डको छोरी हुँदा उनलाई अभिशाप भएको छ, हामीलाई केही मतलब होइन, हामी को कसको हो मतलब छैन। यस्तै काम धनगढीमा गोपी हमालले भव्य गरेका छन्, उनी मिडियाको नजरमा छैनन्।
गरेछन्
त्यही हर्क साम्पाङले पनि थुप्रै गरे हुन्, ढुङ्गै बोकेर हिँड्या हुन्। यो कस्तो जमाना आयो आज।
नै त्यही त। अब बालेनहरूको चाहिँ बालेनजीको चाहिँ अलिकति उहाँ चाहिँ इन्ट्रोभर्ट टाइपको चाहिँ हुनुहुन्छ र चाहिँ उहाँ चुनाव हुनुभन्दा पनि पहिला चाहिँ अब कुनै उनीहरूले चाहिँ अब हामी चाहिँ आउँ, सरकारमा आउँ, हामी चाहिँ देखाउँछु भनेर पहिले च्यालेन्ज चाहिँ गरेका थिए। तिनीहरूलाई चाहिँ एउटा चाहिँ त्यस्ता किसिमको उनको विरोधी मान्छेहरू चाहिँ लगेर त्यहाँ राखिदिने होइन, काम गर्न नदिने भन्ने किसिमको उनीहरूले पनि अप्ठ्यारो चाहिँ त महसुस त दिएकै हुन्, गरेकै हुन् होइन। त्यही पनि त्यसमा पनि
मलाई एकजनाले भन्नुभयो कि यहाँ बालेन शाहले काठमाडौँमा गरेका केही कामहरूको ल 5वटा लिस्ट तपाईँले भन्नुहोस् त भनेर भन्दा म निरुत्तर भएँ। एउटा काठमाडौँमा फोहोर व्यवस्थापन गर्न उहाँले स्थायी समाधानको कुरा गर्नुभएको थियो, त्यही पनि बञ्चरे डाँडामा कति झगडा भयो, उही पुरानै शैली हो भन्नुहोस् त भन्दा त राति बत्ती बल्या देखेँ मैले सडकमा, सडकका पोलहरूमा पुलहरूमा बत्ती बालेको छ। त्योभन्दा के देख्नुभयो तपाईँले? ल मलाई तपाईँले भनिदिनुहोस् ल, 5वटा काम भनिदिनुहोस्। उहाँले ट्याक्स कति उठाउनु भयो भन्ने कुरा हिसाब किताब गर्ने हो भने त्यो ट्याक्सको उहाँले कति प्रतिशत खर्च गर्नुभयो भने खर्च गर्न पनि सक्नु भएको छैन। अनि भनेपछि हामीले जसरी यो ठुलो प्रचार प्रसार के छ प्रचार गर्नुपर्ने ठ्याक्क भनिदिनुहोस् त ल।
सकेको छैन।
न काठमाडौँको जाम घटाएको छ, न्यु रोडको पार्किङ बाहेक
अब यस्तो ओके, अब यस्तो न अब अलि पनि अलिअलि भए पनि चाहिँ उहाँले अलिकति भ्रष्टाचारहरू यता चाहिँ नगरिकन, पार्टीकरण चाहिँ नगरिकन निष्पक्ष रूपमा चाहिँ उहाँले गर्न चाहिँ खोज्नुभएको थियो होइन। जति गर्नुभयो जस्तो सरसफाइदेखि लिएर
अलिक बढी गऱ्यौँ क्या हामीले, देवत्वकरण अलिक बढी गऱ्यौँ क्या।
न जुनसुकै उसमा पनि नगरपालिका एउटा सफा सुग्घर हुने रहने भन्ने किसिमको चाहिँ एउटा बडो चाहिँ ऊ हुनुपर्छ कि त्यो कुरा चाहिँ उहाँ आएदेखि चाहिँ सफा सुग्घर चाहिँ बढ्यो होइन। र चाहिँ पेटीहरू पनि सबै राम्रो राम्रो चाहिँ पनि भए होइन। अनि चाहिँ आएर त्यस्तो किसिमको भ्रष्टाचारहरू चाहिँ कुनै पनि भएन होइन। यस्ता यस्ता कुराले गर्दाखेरि
मुद्दा परेको छ अख्तियारमा, लिफ्ट बनाउँदा उहाँले फरक लिफ्ट प्रयोग गर्नुभयो, जनताको लागि अर्को लिफ्ट बनाइदिनु भयो, लिफ्टमा भ्रष्टाचार भनेर अख्तियारमा मुद्दा छ उहाँको विरुद्धमा।
त्यही त उहाँको चाहिँ अलिकति आफ्नै किसिमको पारा छ, मलाई त्यो चाहिँ मन नपरेको हो होइन। त्यही भएर चाहिँ उहाँले अब सकेसम्म
अब ठिक छ, अब उहाँलाई हामीले सफलताको शुभकामना भनौँ। अब पहिलो गाछमै ढुङ्गा लाग्ने काम हामीले गरे होइन, तर यति सुझाव र यति चाहिँ हामीले उहाँलाई आलोचनात्मक समर्थन गऱ्यौँ भने मात्र उहाँ सही ठाउँमा आउनुहुन्छ।
हो अब चाहिँ त्यही हो।
देवता नबनाऊ के, मान्छे बनाएर अगाडि बढ्न दिउँ।
त्यही त चाहिँ मान्छे एउटा चाहिँ अलि लिबरल रूपमा चाहिँ होइन, अलिकति सफ्ट मिजाजले चाहिँ भएर, इन्ट्रोभर्ट चाहिँ धेरै नभएर होइन, राम्रोसँग गर्नु होला भन्ने चाहिँ सफलता कामना गरेको हो।
ल ठिक छ, अब बालेनको सफलताको शुभकामना गरौँ, देशले राम्रो निकास पाओस्, राम्रो होस्, धेरै देवत्वकरण र देवता बनाउने काम नगरौँ, उहाँ मान्छे हो, मान्छे बनाएर अगाडि बढ्न दिउँ, त्यति मात्रै हो हाम्रो कामना।
बस हो।
अब यो चुनाव भएपछि उहाँ प्रधानमन्त्रीको दावेदारका रूपमा अगाडि आउनुभयो र रासोपाले पहिले नै घोषणा गरे हो कि भावी प्रधानमन्त्री बालेन शाह। रासोपा योभन्दा अगाडि 79को चुनावमा चौथो शक्ति बनेर 21 सिट जितेर आएको थियो, पछि उपनिर्वाचनमा अर्को थपेर 22 भएको। त्यो चौथो शक्ति बनेको रासोपा जन्मेको 3-4 वर्ष भयो, यो दरमियान देशकै सबैभन्दा ठुलो शक्ति मात्रै बनेन, झन्डै 2/3 मत, 2 सांसदको कमी छ, 182 सिट, प्रत्यक्षमा 125, समानुपातिकमा 47, होइन, यत्रो सिट पाएर ऊ आयो र समानुपातिकमा झन्डै 51% मत प्राप्त गर्यो। यो आफ्नै बलबुताले भयो अथवा कुनै भेस्टेड इन्ट्रेस्टले गर्यो अथवा विदेशी शक्तिले गर्यो अथवा के भयो, के कारणले हो, कसरी सम्भव भयो जस्तो लाग्छ यहाँ?
अब वास्तवमा पनि मेरो पनि त्यस्तो किसिमको चाहिँ मूल्याङ्कन थिएन होइन। म चाहिँ त कस्तो भन्दै आएको थिएँ भने यो यस्तो संविधान छ कि चाहिँ बहुमत कहिले पनि हुँदैन भन्ने किसिमको चाहिँ म
तपाईँ जहिले पनि संविधानको आलोचना गर्नुहुन्छ, बहुमत मात्रै होइन, अहिले त 2/3 नै भयो।
गर्दै आइरहेको थिएँ। अहिले त झन्डै झन्डै द्वितीय नै चाहिँ भइहाल्यो होइन, भनौँ न द्वितीय नै भयो। अब यसमा चाहिँ उसको आफ्नै बलबुता हो कि अरूको कारण हो भन्ने कुरामा बडो चाहिँ जेन्युन क्वेसन छ वास्तवमा। यो कस्तो छ भने नेपालीहरूको चाहिँ नेपाली जुन छ नि त्यस्तो अपोलिटिकल चाहिँ छन् कि वास्तवमा होइन। अपोलिटिकल भन्नाले कस्तो भन्दाखेरि चाहिँ त उनीहरू चाहिँ यस्तो किसिमको एकदम रिजिड पोलिटिकल चाहिँ छैनन्, जस्तो रिजिड अब हिन्दू, रिजिड काङ्ग्रेस, रिजिड चाहिँ होइन माओवादीहरू, यस्तो यस्तो किसिमको छैन। किन भन्दाखेरि चाहिँ हामीहरूको संस्कृति परम्परा नै यस्तो किसिमको चाहिँ अलि लिबरल टाइपको छ कि हिन्दुत्व भनौँ न सनातन संस्कृतिमा चाहिँ हामी हुर्केका, हामी त्यसमा अलिक लिबरल छौँ। त्यही भएर कसैले नराम्रो गर्ने बित्तिकै चाहिँ हामी फेरि अर्कोतिर चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ कोल्टी फेर्छौँ कि। जस्तो उदाहरणकै लागि 2048 सालको चुनावमा पुरा यो चाहिँ इस्टर्न पार्ट चाहिँ टोटल रातो थियो कि, सूर्य थियो होइन, रातो थियो होइन, सूर्य र उ गरेर चाहिँ होइन रातो नै रातो नै रातो थियो। पश्चिम चाहिँ फेरि रुख नै रुख थियो, फेरि पश्चिम सुदूरपश्चिम रुख नै रुख, सुदूरपूर्व रातो नै रातो। फेरि अर्को चाहिँ त्यो 54 सालतिर होला, 54 सालको चुनावमा जस्ट चाहिँ अपोजिट भएको, उनीहरूले सोचेको जस्तो चाहिँ भएन के होइन, सोचेको जस्तो भएन।
सुदूरपश्चिम चाहिँ फेरि रातै रातो, सुदूरपूर्व चाहिँ फेरि हरियो हरियो चाहिँ रुखै रुख चाहिँ भइदियो हेर्नुहोस् है। यस्तो किसिमको हामीहरू एकदम उल्टो पल्टो चाहिँ सट्टै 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 पल्टिदिन्छ क्या। त्यही भएर नेपाली जनतालाई कसैले पनि यो मेरो हो भन्ने किसिमको चाहिँ आकलन गर्नु अनि चाहिँ अलिकति क्वेसनेबल चाहिँ भइसक्यो होइन। किन यसको चाहिँ हामीहरूको संस्कृति र वास्तवमा यो म यसलाई चाहिँ नराम्रो पनि भन्दैन, यो राम्रो गुण हो, एकदमै राम्रो गुण हो यो होइन। राम्रोलाई चाहिँ तत्काल चाहिँ ग्रहण गर्ने, नराम्रोलाई तत्कालै डिस्कार्ड गरिदिने, त्यो राम्रो गुण हो त्यो होइन। अब विदेशमा कतिपय ठाउँमा यो कट्टरताले गर्दाखेरि कति ठुला ठुला चाहिँ युद्धहरू चाहिँ धार्मिक युद्ध होइन, राजनीतिक युद्धहरू चाहिँ पनि भएका छन् होइन। तर हामीहरू त्यस्तोमा चाहिँ नहुनु भनेको, यस्तो किसिमको चाहिँ नहुनु भनेको राम्रै हो होइन। र अब यसमा कसको चाहिँ हात छ त भन्दाखेरि चाहिँ म त लाग्दैन कि चाहिँ वास्तवमा यो रासोपाको चाहिँ आफ्नै बलबुताले चाहिँ आएको भनेर के। यहाँ कस्तो पनि भइदियो त भन्दाखेरि जस्तै एक त चाहिँ नेपालीहरू चाहिँ सुरुदेखि नै यो चाहिँ 51 सालदेखि नै भनौँ, इभन चाहिँ म भन्ने हो भने त चाहिँ 47 सालदेखि नै पनि भनौँ, त्यसै बेलादेखिको यो चाहिँ आएर उद्योग धन्दाहरू बेच्ने होइन, अनि त्यसपछि आएर चाहिँ आफ्नै पार्टीकरण चाहिँ गर्ने होइन, अनि आफैको निर्णयहरू चाहिँ हालिमल चाहिँ गर्ने, यस्तो किसिमको चाहिँ होइन। अनि फेरि बहुमतको सरकार पनि नआउने, बहुमत हुँदा पनि सरकार चाहिँ आफैले चाहिँ छोडिदिने होइन, ढाल्ने होइन, अब चाहिँ संसद किनबेचहरू चाहिँ गर्ने, यस्तो किसिमको चाहिँ सुरुदेखि नै चाहिँ ऊ थिए, बेहाल थिए जनताहरू। यो के हो के हो के हो के हो भनेर चाहिँ उ गर्दै थिए, के आशा गरेका थिए, तर एकदम निराश सुरुदेखि नै भइरहेछ। यो चाहिँ अब 63देखि त झन् अर्को किसिमको चाहिँ फेरि त्यसमा थपमाथि थप युद्ध आयो, फेरि अर्को चाहिँ नराम्रो चाहिँ भयो, फेरि 63मा आयो अर्को किसिमको चाहिँ भयो। ल उसो भए चाहिँ ल संविधान आउँछ कि त भने ल ठिक छ त के हुन्छ भनेर समर्थन त गरेका हुन् जनताले। ल भन्नाले 72 73 सालदेखि पनि संविधान आए पनि त्यस्तै न चाहिँ सरकार बहुमत सरकार बन्छ, न चाहिँ एउटा सुशासन छ, सब भ्रष्टाचार भ्रष्टाचार जता सबै आफ्नै ऊ चाहिँ अब मान्छे बेच्नुदेखि लिएर सारा त्यस्तो किसिमको छ। त्यही भएर म के भन्छु भन्दाखेरि उसको बलबुताले भन्दा पनि होइन, यो चाहिँ यसलाई एउटा त्यही बिचमा फेरि रविहरूलाई चाहिँ एक किसिमले चाहिँ प्रष्ट रूपमा चाहिँ ऊ नहुँदा नहुँदै पनि एउटा चाहिँ पावरको रूपमा चाहिँ उसलाई जुन थुनछेक चाहिँ गरियो नि जुन होइन, एक मुद्दामाथि मुद्दा लगाएर होइन हरेक ठाउँमा चाहिँ गराएर चाहिँ उसलाई चाहिँ गरियो। सुरुदेखि नै उनीहरूलाई चाहिँ अब यसलाई यिनीहरूको कस्तो किसिमको एकैचोटि आएर उसले चाहिँ 81 22 सिट र 81 लिएर आइदियो होइन, र चाहिँ अब उनीहरू त्रसित भए। यसले यदि हामीले यसलाई समयमा ट्रिट गरेनौँ भनेपछि यसको चाहिँ हाम्रोले चाहिँ यसले अलिकति नराम्रो चाहिँ धेरै चाहिँ घाटा पार्छ भन्ने किसिमको उनीहरूको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ भयो कि होइन। त्यसै बेलादेखि तिनीहरूले मलाई लाग्छ र त्यसलाई चाहिँ सकेसम्म यसलाई चाहिँ अलिकति उसलाई उ गर्ने होइन, यसलाई चाहिँ दबाउने र चाहिँ अघि बढ्न नदिने किसिमको चाहिँ प्रक्रिया भयो। तर जनताले त त्यो गर्दैन नि, उसको चाहिँ कतिको चाहिँ ऊ छ होइन, त्यसमा चाहिँ सही रूपमा चाहिँ उसको आरोप हो कि होइन भनेर चाहिँ उसलाई चाहिँ मूल्याङ्कन त गरेर हुन्छ नि। आरोप चाहिँ प्रमाणित भएको छैन, थुनेका थुनेछ, थुनेका थुनेछ, अर्कोपट्टि अर्कोपट्टि अर्को होइन, त्यस्तो किसिमको चाहिँ भइरहेछ। अनि त्यस्तै किसिमको उतातिर बालेनलाई पनि राम्रोसँग चाहिँ काम गर्न दिइरहेको छैन यिनीहरू होइन। एउटा चाहिँ उसले राम्रो काम गर्न खोज्दा खोज्दै पनि पार्टीगत रूपमा चाहिँ कम्पिटिसन गर्ने, हामी चाहिँ जित्छौँ अनि हेरौँला चाहिँ तेरो के हुन्छ होला हालत पनि चाहिँ भन्ने होइन, यस्ता किसिमको चाहिँ यसले गर्दाखेरि चाहिँ यो जनताको जुन एउटा हरेक रूपबाट चाहिँ एउटा वितृष्णता त थियो होइन, उतातिर भ्रष्टाचारदेखि लिएर नातावाद किताबाददेखि लिएर होइन, पार्टीकरणदेखि लिएर सारा कुनै पनि ठाउँमा चाहिँ यस्तो यिनीहरूले चाहिँ राम्रो चाहिँ रूपमा थिति बसाल्न सकेनन् के होइन। त्यसले गर्दाखेरि चाहिँ त यो जनताको जुन आक्रोश भयो नि कहीँ ठाउँ पाएनन्।
यहाँ कहीँ विदेशी षड्यन्त्र अथवा आर्मीको षड्यन्त्र अथवा अल्गोरिदम भनेर अहिले भनिराखिएको छ, यो तिनवटा ए भनेर भन्छ, तपाईँलाई लाग्छ त्यो?
समथिङ अब त्यसमा पनि नहोला भन्न चाहिँ सकिँदैन। किन भन्दाखेरि चाहिँ त विदेशमा रहेका नेपालीहरूको होइन पनि
विदेशमा रहेका नेपाली मात्रै होइन, विदेशी शक्ति, विशेष गरेर अमेरिकाले जेनजी आन्दोलन गर्यो र त्यसैको जगमा यो निर्वाचनमा उसकै हस्तक्षेप रह्यो भन्छन् कि।
विदेशी शक्ति नै यसमा चाहिँ त हो नै। एक त दोस्रो कुरा भने दुईवटा कुरा भयो। मैले चाहिँ विदेशमा रहेका नेपालीको पनि बालेन सरी यो रविप्रति र चाहिँ राम्रो काम गर्न खोज्ने चाहिँ बालेनप्रति सिम्प्याथी चाहिँ रह्यो होइन। किनभने रवि आफै पनि चाहिँ विदेशमाबाट चाहिँ फर्केर आएका, ल के गरौँ भनेर चाहिँ आएका, र उनको पार्टीमा पनि त्यस्तै त्यस्तै किसिमका मान्छे अब अलिकति धेरै भएकाले विदेशीहरूको सिम्प्याथी पनि अब सोपामा चाहिँ रह्यो होइन। र त्यति मात्रै नभएर फेरि यिनीहरू चाहिँ पहिले नैदेखि चाहिँ एउटा कुन एउटा चाहिँ भनौँ न लबीहरूमा चाहिँ रहेछन् होइन, देखियो त्यो होइन। अब उनीहरूले चाहिँ अब मेनिपुलेसन पनि भइरहेछ, लगानी पनि भइरहेछ, यो सबैमा चाहिँ गर्दाखेरि चाहिँ होइन र चाहिँ अब यस्तो किसिमको चाहिँ भएको हो। त्यही भएर उनको आफ्नो बलबुता एकदम थोरै भयो।
अब तपाईँले भनेअनुसार जनताहरू निराश छन्, जनताहरू आक्रान्त छन्, जनताहरू आक्रोशित छन्। यस्तो बेला झन्डै दुई तिहाईको सरकार बनेर बालेन प्रधानमन्त्री बन्दैछन्। अब भोलिका दिनदेखि उनी यो देशमा प्रधानमन्त्रीका रूपमा आउनेछन्। यो सरकारले के काम गरोस् भन्ने तपाईँलाई लाग्छ? तपाईँ के भन्ठान्नुहुन्छ कि यो सरकारको काम कस्तो होस्, के होस्, कहाँबाट सुरु गरोस्?
अब त छ नि, अब यसमा त जुन व्यथिति छ नि, सबै कुराभन्दा त जुन व्यथिति जुन छ नि, जतासुकै पार्टीकरण, जतासुकै चाहिँ एउटा नातावाद किर्कवाद होइन, अनि जुन यो उसको जुन छ नि एउटा युवाहरूको जुन एउटा मरिमरिकन पढेको हुन्छ, त्यो पढाइको चाहिँ कुनै मतलब छैन होइन। एउटा सानो उसमा चाहिँ आएर तल्लो 40-50 होइन, 50-60 50मा पर्सेन्ट लिएर आउने 40-45% पास भएका मान्छेहरूले मात्रै पनि चाहिँ पार्टीगत एउटा चाहिँ सोर्स फोर्समा होइन, अथवा चाहिँ एक किसिमको चाहिँ यो चाहिँ आरक्षणमा चाहिँ नाममा जुन एउटा चाहिँ ऊ हुन्छ नि, तिनीहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ प्रक्रिया छ नि, त्यसले गर्दाखेरि जनतामा वास्तवमा भनौँ ती जुन एउटा चाहिँ एबिलिटीमा जुन म होइन केही गर्छु होइन, म क्षमता बढाउँछु र म चाहिँ केही गर्छु भन्नेलाई तिनीहरू चाहिँ निराशा भएर बसिरहेको छन्। पहिलो कुरा म सरकारलाई चाहिँ के भन्छु भन्दाखेरि त्यो किसिमको चाहिँ जनताहरूको जुन युवाप्रति निराशा जुन छ नि होइन, त्यसलाई चाहिँ कुनै पार्टीगत नाममा अथवा चाहिँ भलाकुसारीको नाममा अथवा चाहिँ कुनै आरक्षणको नाममा तिनीहरूलाई गर्न चाहिँ हुँदैन। बरु आरक्षण गर, तर तिनीहरू त्यो कम्तीमा मिनिमम रिक्वायरमेन्ट त पुरा गर्नु पऱ्यो नि होइन, मिनिमम रिक्वायरमेन्ट चाहिँ पुरा गर। त्यसमा चाहिँ अब फाइनल उसमा फाइनल स्टेजमा चाहिँ होइन, इफ होइन अब यस्तो चाहिँ अब two people come and one is from lower background and another is higher background, give emphasis to okay first preference to the lower one okay no matter. तर चाहिँ तलदेखि नै चाहिँ एउटा जग चाहिँ राम्रो छैन, त्यसलाई चाहिँ आरक्षणमा चाहिँ तिनीहरू मात्रै लड्ने गराउँदैन, नराम्रो नराम्रो लड्ने त नराम्रै जाने हो नि सर होइन। त्यही भएर अहिले यसमा चाहिँ प्रशासनिक उसमा पनि पर्फर्मेन्सहरू चाहिँ राम्रो देखिँदैन। पुलिसहरूमा म त झन् अझ त्यसमा पनि पहिला पहिला रूपमा चाहिँ पुलिसहरूको ट्रिट यति राम्रो हुन्थ्यो कि तिनीहरूले पहिले चाहिँ न्याय गरिदिन्थ्यो कि कस्तो भने सर म उदाहरण दिन्छु, कुनै घर उसमा चाहिँ अथवा गाउँघरमा झगडा घर घरमा दाजुभाइहरूको झगडा होला अथवा गाउँघरमा झगडा होला होइन, त्यसैमा तिनीहरूले चाहिँ केरकार गरेर पुलिस तुरुन्तै किसिमको चाहिँ थाहा पाउँथ्यो। अनि त्यसपछि आएर तिमीहरू चाहिँ किन तैँले किन यस्तो गरेको यस्तो गरेको उस्तो गरेको भनेर पहिले गरिदिएपछि उनीहरूलाई पुरा चाहिँ उहीँ मिलाएर पठाइदिन्थ्यो क्या। त्यो एउटा चाहिँ स्किल हो त्यो तिनीहरूको। अहिले त भन्ने के छ भन्दाखेरि चाहिँ त अनि अब केही भन्दै भन्दैन पुलिसले, केही गर्दै गर्दैन क्या होइन।
तर जनताहरूले पहिलो काम चाहिँ यो सरकारबाट के अपेक्षा राखेका छन् भने कार्की आयोगको प्रतिवेदन चुनाव अगाडि सार्वजनिक भएन, चुनाव पछाडि मत परिणाम सार्वजनिक हुने बेला कार्की आयोगको प्रतिवेदन पनि प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाए।
है
आज त एउटा सञ्चार माध्यममा त्यो छताछुल्ल भएर सबै आइसक्यो। जनताको अपेक्षा र माग के छ भने पहिलो काम बालेन शाहले गत भदौ 23 र 24 गते जेनजी आन्दोलन दबाउने, गोली हान्ने, दमन गर्ने केपी ओली, रमेश लेखक र त्यति बेलाका प्रहरी प्रमुखको हातमा हतगडी लागोस्। अब त्यही बेला मानव अधिकार आयोगको प्रतिवेदन पनि अध्यक्ष तपबहादुर मगरलाई बुझाएका छन्। त्यसमा सेनापतिलाई पनि अशोकराज सिग्देललाई पनि दोषी देखाइएको छ। अब यो सार्वजनिक भइसकेपछि रवि लामिछाने जेल तोडेर भागेका हुन् भनेर जेलरको बयान पनि आएको छ। बालेन शाहले बयान दिए, मेरो आन्दोलनमा नैतिक समर्थन थियो तर मेरो आन्दोलनमा म गएको छैन त्यो आन्दोलन। यस्ता यस्ता कुराहरू त्यो कार्की आयोगको प्रतिवेदनमा छन्। भने बालेनले कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्न सक्ला नि? जनताले खोजेको यही छ। के हुन्छ?
अब
ओलीको हातमा, रमेश लेखकको हातमा र चन्द्रकुबेर खापुङसहित अरूको हातमा हतगडी लाग्ला? सिफारिसै भएको छ 10 वर्षको कैदको।
यसमा सर मलाई चाहिँ त अहिलेसम्म जति जुन 46-47 सालदेखि नै जति चाहिँ यो चाहिँ आयोगका प्रतिनिधिहरू भएका छन् होइन, त्यो यो ती सरकारहरूले चाहिँ अहिलेसम्म चाहिँ चाहे मल्लिका आयोग होस् चाहे अर्को आयोग के के आयोग भन्छ दुनियाँभरका छन् होइन, अब सुकुम्बासी आयोगहरू सारा चाहिँ त्यतिको भित्र चाहिँ थन्क्याउँछन्। मलाई लाग्छ बालेनले चाहिँ त्यस्तो चाहिँ नगर्न, गर्नु पनि हुँदैन है। र चाहिँ अब यसमा जुन छ
कोबाट गर्ने त, कसले गर्ने? आफ्नैमा परिआयो भने के गर्ने?
त्यही त अरूलाई चाहिँ भन्दाखेरि चाहिँ त अब गरेन भन्ने हुन्छ, अब आफ्नोमा त गर्नै पर्यो, गर्नु पर्यो होइन।
आफैलाई।
अब यसमा लाग्छ चाहिँ एकैचोटि यिनी एब्रप्ट रूपमा चाहिँ आएर सुरैमा चाहिँ अब एक किसिमको चाहिँ त्यस्तो किसिमको उथलपुथल गर्न थाल्यो भने के हुन्छ, बिस्तारै चाहिँ मान्छेहरूमा फेरि चाहिँ एउटा एग्रेसन चाहिँ आउँछ होइन। त्यही भएर चाहिँ गर्दै पनि जाने, अब त्यो मात्रै त समस्या होइन नि, त्यसले गर्दाखेरि अरू मेन समस्याहरू चाहिँ थाँती रहेर हुन्छन् होइन। पास्ट is past होइन, त्यसमा छ अलिकति त्यसलाई चाहिँ सबैले पनि बुझ्नु पनि पर्छ होइन। उनी पनि अब एकैचोटि आएर एक किसिमको चाहिँ मान्छेहरू बदलाको रूपमा चाहिँ इन्टरप्रेट गरिदिन सक्छन्। र चाहिँ कतिपय चाहिँ यो कस्तो भइरहेछ भने अब हामीहरूले टु बी फ्रेङ्क होइन, एउटा चाहिँ डिजाइनमा पनि भइरहेछ, जस्तो उदाहरणको लागि चाहिँ यो जुन पेट्रोल किसिमको चाहिँ जुन आग लागि चाहिँ भएको छ, विदिन मिनट्समा, विदिन 2-3 मिनट्समा सारा घर चाहिँ बलिरहेको, दनदन चाहिँ बलिरहेको छ। यसमा चाहिँ त अब त्यसको पनि चाहिँ त्यसको छानबिन त हुनु पऱ्यो नि त, होइन? त्यतातिर पनि चाहिँ ऊ गर्यो नि त, होइन? उनीहरूले किन त्यहाँ खुट्टामा नगरेर चाहिँ त्यो छाती छातीमा हालेको छ, होइन? अब उनीहरूले चाहिँ दिएन। अब कुनै पनि नैतिक जिम्मेवारी हुने र त थुनिनु पर्ने हो, ऊ गर्नुपर्ने हो भन्ने हो भने त आफ्नो ठाउँमा छ, तर उनीहरूको गल्तीले नै, महागल्तीले नै उनीहरूले आदेशै दिएर होइन त्यस्तो गरेको पनि होइन। त्यतातिर भन्दा पनि होइन, यो कुनै एउटा
तर यो गरेनन् भने त फेरि बालेन शाहमाथि त जनताले प्रश्न उठाउँछन् नि, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेनन्, उइड्याङको मुला जुन जोगी आए पनि कानै चिरेका, आखिर बाहिर हुँदासम्म रहेछ कराउने, जिम्मेवारीमा गएपछि त आफू पनि थन्किने रहेछ भनेर प्रश्न त उठिहाल्छ नि उनीमाथि पनि।
नै। अब त्यसमा कस्तो भन्दाखेरि अब अहिले त्यसैबाट चाहिँ मान्छेहरूले चाहिँ वास्तवमा यो चाहिँ डिजाइनहरूमा पनि चाहिँ कारवाही गरोस् भनेर त्यो चाहिँ किसिमको वातावरण चाहिँ तयार गरेको छ, होइन? त्यस्तो किसिमकोतिर लाग्नुभन्दा पनि होइन, अब कसरी चाहिँ यो पनि चाहिँ पुरा होस्, अरू पनि होस्, सँगसँगै चाहिँ लैजानु पऱ्यो कि भन्नु त्यति मात्रै मेरो।
ल ठिक छ। अब त्यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा छ, अहिले लाखौँ मानिस चाहिँ लघुवित्त पीडित छन्, तपाईँलाई थाहै छ, सहकारी बैङ्क पीडित छन्, योसँग धेरै जोडिएको कुरा छ। रवि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष जो बालेन वरिष्ठ नेता छन्, त्यही पार्टीका सभापति स्वयं सहकारी ठगीको मुद्दामा छन्, अहिले पनि मुद्दा लडिराखेका छन्, उनको विषयमा अदालतमा मुद्दै मुद्दा छन्। के यो सरकारले पीडितको इच्छा पुरा गर्न सक्छ? अब गर्ने हो भने रवि स्वयं पनि त्यहाँ जोडिएका छन्, उनले उन्मुक्ति नपाउँदासम्म त, उनले सफाइ नपाउँदासम्म त उनी पनि मुद्दामा जोडिएका छन्। बालेनलाई यो चाहिँ नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाबुको अनुहार हुने अवस्था छ, के हुन्छ यो?
अब यसमा कस्तो छ भन्दाखेरि यो कुरा चाहिँ रविलाई पनि थाहा छैन होला चाहिँ मलाई लाग्छ, होइन? यो एउटा त्यो जुन व्यवस्थाले, यो व्यवस्थाले चाहिँ ठगी खाने भन्ने किसिमको यो चाहिँ सरकारी सहकारी जुन छ नि सहकारी व्यवस्था ठगी खाने व्यवस्था चाहिँ गराएको मैले लागेको छ। किन भन्दाखेरि जस्तो अहिले पनि हाम्रो चाहिँ 3-4 वर्ष त भइसक्यो नि यो मुद्दा आएको, अनि थुनिएको पनि 3-4 वर्ष भइसकेको, एक पैसा कटले उठाएर चाहिँ दिएको छैन कि, होइन? छ किन चाहिँ भएको छैन त भन्दाखेरि चाहिँ त्यहाँ एउटा यस्तो व्यवस्था रहेछ कि सर कि चाहिँ त्यो ठगी भयो भने अब त्यस्तो किसिमको हिनामिना भयो भनेपछि अब करिब करिब 4 वर्ष अथवा बढी 5 वर्ष होला, 4 वर्ष, अहिले मैले पहिला 4 वर्ष थियो, अहिले 5 वर्ष गएको कति मलाई थाहा भएन, होइन? 4 वर्ष थियो, 4 वर्ष थुनिदियो भने सब डिसमिस चाहिँ भइहाल्ने के। अब त्यो त एउटा प्रपञ्च हो, उतातिर अरबौँको चाहिँ हिनामिना भइरहेछ, होइन? र चाहिँ 4 वर्ष जेल भनिदियो भने त्यो सबै चाहिँ खतम भयो, मान्छेहरूको सब पैसा चाहिँ डुब्यो, होइन? अनि अर्को के बेनिफिटेड को भयो त भन्दाखेरि सरकारीमा त चाहिँ ऋण लिनु पनि त हुन्छ नि त, उनीहरू पनि आफैमा चाहिँ एडभान्टेज भएर चाहिँ बस्ने भए, होइन? त्यही भएर म यो सरकारलाई चाहिँ के भन्छु भने त्यसलाई चाहिँ तत्कालै चाहिँ तिनीहरूले चाहिँ त्यो खारेज गरेर उनीहरूलाई चाहिँ जस्तो कतिपय मान्छेहरू चाहिँ त थाहा नहुँदा नहुँदै पनि अथवा चाहिँ प्रयास गर्दा गर्दै पनि चाहिँ भएको छ नि त, त्यस्ता गएका छन् नि, उनीहरूसँग प्रशस्ति सम्पत्ति पनि छ, उनीहरू जग्गामा लगानी गरेका छन्, होइन? छ, रोक्का राखेका छन्, होइन? उनीहरूले चाहिँ कम्तीमा चाहिँ दिने उनीहरूलाई वातावरण नै गरिएको छैन। तिमीहरू आऊ, तिमीहरू चाहिँ हामी खुला गरिदिन्छौँ, तिमीहरूको सम्पत्ति चाहिँ रोक्का छ, सम्पत्ति तिमीहरूले चाहिँ माल्न पाउँदैनौ, तर उनीहरूको फिर्ता रुने चाहिँ फिर्ता चाहिँ हुने मामलामा, होइन, तिमीहरू नगद छ भने नगद देऊ, जग्गा छ भने जग्गा चाहिँ देऊ, होइन, त्यो भएर देऊ, तिमीहरूले चाहिँ उनीहरूलाई चाहिँ देऊ, हामी तिमीहरूलाई चाहिँ छोडिदिन्छौँ भनेर उनीहरूलाई छोडेर र चाहिँ उनीहरूलाई चाहिँ दिने व्यवस्था गर्नुपर्छ। र जति जति चाहिँ त्यो तिनीहरूले ऋण लिएका छन् तिनीहरूलाई पनि सकेसम्म ब्याजसहित होइन भने कम्तीमा सामा चाहिँ तिमीहरूले चाहिँ फिर्ता दिनुपर्छ भनेर कम्तीमा पनि अहिले ऋणीहरूको फर्स्ट स्टेजमा चाहिँ तिनीहरूलाई सामा फिर्ता गरिदिने, पछि भयो भने चाहिँ ब्याजसहित पनि चाहिँ सकियो भने चाहिँ त्यो पनि दिने, नत्र कम्तीमा पनि सामा चाहिँ उता ऋणीहरूबाट पनि उठाएर आफूसँग सम्पत्ति भएकोबाट र चाहिँ कम्तीमा उनीहरूले सामा चाहिँ दिने व्यवस्था यो सरकारले चाहिँ तत्काल नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी गरोस् भन्ने म चाहन्छु।
रविको विषयमा चाहिँ के गर्ने त अब? स्वयं आफ्नै सभापति मुद्दा लडिरहेको,
र चाहिँ अब यो चाहिँ वास्तवमा रविकै चाहिँ जिम्मेवारी पनि होइन। किन भन्दाखेरि रवि आफै चाहिँ सहकारी चाहिँ सञ्चालन गरेर होइन सहकारीको चाहिँ हिनामिना गरेको होइनन्, होइन। मैले सुरुदेखि चाहिँ पनि भन्दै आएर छु, होइन, एउटा उसलाई चाहिँ प्रपञ्चले चाहिँ होइन डिजाइनको रूपमा चाहिँ पनि गरिएको भन्ने मैले पनि महसुस गरेको छु, होइन। र चाहिँ हुन पनि सक्छ है, नहुन सक्छ, यो चाहिँ एउटा हामीले चाहिँ एउटा फिलिङ मात्रै हो, होइन। उसले चाहिँ त अब डाइरेक्ट रूपमा चाहिँ कसैबाट लिएको छैनन् भनेपछि त्यो जुन एउटा त्यो के अरे सहकारीको भ्रष्टाचारी हो भन्ने कुरा उनलाई त छैन नि आरोपसम्म। जबसम्म आरोप प्रमाणित हुँदैन तबसम्म उनी चाहिँ त्यसको जिम्मेवारी होइन। जिम्मेवारी त अरू छन् त त्यहाँ, जसका चाहिँ अध्यक्षता लिएर चाहिँ रकमहरू बाँडेका छन् तिनीहरू हो नि त जिम्मेवारी त, रवि त होइन नि त। त्यही भएर एज होइन, एउटा चाहिँ गुड विसर अफ पिपल होइन, जस्तो चाहिँ अब भिक्टिमहरूको चाहिँ एउटा गुड विसर र चाहिँ अलिक जिम्मेवारी समेत पनि आएकोले उहाँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त के चाहिँ अहिले बरु सहकारी एउटा उसको चाहिँ कानुन नै पनि सपारेर होइन, उनीहरूलाई चाहिँ बरु चाहिँ जति चाहिँ सहकारीमा चाहिँ परेका छन् तिनीहरूलाई निकालेर उनीहरूलाई पनि अब जुन जुन सहकारीमा पीडा भएका छन् तिनीहरू थुनिएका छन् र पछि आउँदाखेरि न चाहिँ उतातिर चाहिँ आएर आफू थुनिसक्यो पैसा दिनु पनि पर्दैन होइन, कानुन त होइन, उतातिर चाहिँ उता उनीहरू पनि पीडित भइरहेछन्, अरूलाई पनि पीडित भइरहेछ। यसरी चाहिँ त्योभन्दा बरु तिनीहरू एकदम छिटोभन्दा छिटो खोलिदिएर तिनीहरूको चाहिँ उसमा एउटा ठुलो एउटा उसमा चाहिँ जस्तो भनौँ न अरू अरूको चाहिँ जमानीमा चाहिँ र त्यसको धन जमानी, धन त चाहिँ अब सरकारको जिम्मामा चाहिँ गएकै छ, प्लस अरूको जिम्मेवारीमा चाहिँ जमानीमा चाहिँ छोडेर उनीहरूलाई चाहिँ सर्टेन समयभित्र चाहिँ उनीहरूलाई चाहिँ रकम फिर्ता गर्ने व्यवस्था गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो हुनसक्छ भन्ने मलाई चाहिँ लाग्छ। म यही सल्लाह दिन चाहन्छु।
अब रवि लामिछानेको अझै पनि सम्पत्ति शुद्धिकरणको फैसला आउन बाँकी छ। सायद तपाईँ र म कुराकानी गरिरहँदा पनि यो अदालतमा बहस चलिरहेछ, आज आउँछ आउँदैन हामी भन्न सक्दैनौँ, बाँकी नै छ। यसको अन्तिम नभइकन चुनाव नै लड्न नपाउने भन्ने थियो, चुनाव त लडिरहेछन् उनी होइन। उनलाई अब महान्यायाधिवक्ताको कार्यालयले मुद्दा फिर्ता लिने कुरा गर्यो, त्यो मुद्दा चलिरहेछ अहिले। शपथ नै लिन नपाउने भन्ने कुरा छ। यो पद्धति कस्तो लाग्छ यहाँलाई, यो राम्रो हो?
यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यता नेपालको मामलामा हो, अब मलाई विश्वमा कस्तो छ मलाई त्यो थाहा छैन होइन। नेपालमा जुन चाहिँ कसैलाई एउटा कसैले मुद्दा दिइदियो होइन, अथवा कसैले चाहिँ मुद्दा बनावटी रूपमा चाहिँ दिइदियो, हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसमा मुद्दा दिइदियो भनेपछि अब कसैले मुद्दा दिँदैमा त्यसलाई चाहिँ थुनिएर नै चाहिँ कारवाही गर्ने भन्ने कुरा चाहिँ त्यो एकदमै चाहिँ अन्यायपूर्ण हो कि होइन। कतिपय भनौँ न ओभर 60-70% मुद्दाहरू चाहिँ त पहिला चाहिँ यस्तो यस्तो किसिमको चाहिँ कारण चाहिँ भनौँ, जस्तो भनौँ न यो चाहिँ के अरे सम्पत्ति शुद्धिकरणकै भनौँ होइन, अथवा जानमारकै भनौँ, कुनै भने तिनीहरू त चाहिँ मुद्दाहरू त चाहिँ वास्तवमा चाहिँ के अरे उता डिक्टेट त भएको छैन भन्नाले तिनीहरू कल्प्रिट त प्रमाणित भएका छैनन्, तिनीहरू चाहिँ अब नगरेको चाहिँ प्रमाणित हुन्छ, 2 वर्ष 3 वर्ष थुनिसकेका हुन्छ होइन। र चाहिँ तिनीहरूलाई चाहिँ अब एउटा तर यस्तो उसैमा सुरुमा चाहिँ थुनिएको हुन्छ होइन। त्यही भएर यो वास्तवमा चाहिँ अन्याय किसिमको हो। यसको चाहिँ एक त थुन्नै हुँदैन, बाइचान्स थुनिहाल्यो भने पनि त्यो प्रमाणित नभएको त्यस्तो अनावश्यक रूपमा चाहिँ त्यत्रो क्रिएटिभ समय चाहिँ फाल्नु परेको, अदालतमा चाहिँ जेलमा चाहिँ बस्नु परेको, उसमा चाहिँ सरकारले क्षतिपूर्ति दिनुपर्छ भन्ने मलाई लाग्छ। यो सम्पूर्ण एकदम चाहिँ अन्याय किसिमको चाहिँ कानुन हो यो होइन। यसले चाहिँ अब वर्तमान सरकारले मलाई लाग्छ छिटोभन्दा छिटो यसलाई चाहिँ हटाउनुपर्छ कि चाहिँ कसैले आरोप गर्दैमा होइन, आरोप दिँदैमा चाहिँ उसलाई थुनिएर चाहिँ गरिनुपर्ने, त्यहाँ चाहिँ बदला पनि हुनसक्छ, नहुनु पनि सक्छ होइन, उसले गल्ती गरेको पनि हुनसक्छ, नहुनु पनि सक्छ। प्रमाणित नभइकन नै पहिले नै थुनेर चाहिँ त्यसलाई चाहिँ केही हल्ला चल्ला गर्न नदिने, आफू पनि चाहिँ उ गर्न नदिने। अहिले कति ब्याङ्कहरू पनि चाहिँ एकातिर चाहिँ ब्याङ्क पीडितहरू चाहिँ नै अब ऋण लिनेहरू पनि चाहिँ उभरेका छन् होइन, तिर्न सकेका छैनन् होइन। उतातिर ब्याङ्क पनि डुबेको छ, उता ऋणीहरू पनि चाहिँ डुबिरहेको छ, न के अरे त्यो ऋण लिनेहरू पनि चाहिँ डुबिरहेको छ। यस्तो किसिमको भएर त्यही भएर उनीहरूलाई सकेसम्म चाहिँ त्यो त्यस्तो किसिमको चाहिँ आएर कसैले आरोप लगाउँदैमा त्यस्तो किसिमको ठुलो ऊ चाहिँ गरेर चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
अब बालेन सरकारकै कुरा गरौँ। बालेनले शपथ खाएपछि धेरै आशा र अपेक्षा छन्। अहिले सार्वजनिक सञ्चार माध्यमहरूमा र उनीहरूकै घोषणापत्रमा पनि कुरा समेटिएको कुरा चाहिँ बालेन सरकारको पहिलो कामको रूपमा चाहिँ पार्टीगत भातृ सङ्गठनहरूको खारेजीको कुरा चाहिँ आउने भन्ने सुनिराखेको छ। अब यसको विरोधमा चाहिँ भातृ संस्थाका मान्छेहरू बोल्न थालिसकेका छन् कि बालेन अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यो काम गर्ला, गर्न सक्ला, कतिको उचित हो यो?
सर मैले लास्टमा अलिक एउटा सेन्टेन्स भन्नु खोजिरहेको थिएँ सर होइन। के त भन्दाखेरि त्यो जुन अहिलेको कुरा गर्दै थियौँ हामीले, जबसम्म त्यो चाहिँ कुनै दोषीलाई चाहिँ आरोप लगाए मुद्दा दिइयो, त्यो त्यसको फाइनल भर्डिक्ट नआउन्जेलसम्म कम्तीमा पनि जिल्लाले चाहिँ त्यो सब फैसला नगर्दासम्म त्यसलाई चाहिँ थुनेर चाहिँ कारवाही गर्नु चाहिँ राम्रो होइन होइन। त्यसका सम्पूर्ण प्रक्रिया रोकिदिनु चाहिँ बाहिर बसेर लड्नु पर्यो, थुन्ने मात्रै प्रमाणित भइसकेपछि मात्रै चाहिँ थुन्नु पर्यो।
बाहिरै बसेर लड्न पाउनु पर्यो।
त्यो किसिमको ऊ चाहिँ त्यही त बनाउने हो होइन।
यो त कानुन त उहाँहरूले नै हो नि बनाउने, उहाँहरू नै हुनुहुन्थ्यो।
त्यही भएर हामीहरूको मानव अधिकार पनि चाहिँ यस्तो किसिमको जनताहरूको त्यसरी चाहिँ केही गल्ती नहुँदा कतिपय त चाहिँ 90, 60, 70% त गल्ती नहुँदा नहुँदा पनि थुनिएको छ नि त होइन।
अब यसमा चाहिँ उहाँहरू आफै जोडिनु भयो।
त्यसरी चाहिँ थुन्नु चाहिँ गल्ती होइन, त्यो एकदम पाप हो र चाहिँ मानव अधिकारको चाहिँ हो। यो सरकारले छिटोभन्दा छिटो त्यसलाई चाहिँ त्यस्तो गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा एज अ सिभिलियन चाहिँ, म कानुनवेत्ता त होइन तर सिभिलियनको रूपमा चाहिँ म यो चाहिँ अनुरोध सबैमा चाहिँ गर्दछु। जहाँसम्म तपाईँको यो भातृ संस्था जुन अब मैले पनि सुन्दै थिएँ, उहाँले चाहिँ एउटा जुन भातृ संस्थाहरू छ यिनीहरूलाई चाहिँ खारेजी चाहिँ गरेर सुरुवाती गर्ने भन्ने किसिमको चाहिँ मैले पनि सुनेको थिएँ होइन।
भातृ संस्था खारेजीको विषय
वास्तवमा चाहिँ म यसलाई चाहिँ कस्तो छ भन्दाखेरि सकारात्मक रूपमा लिएको छु। जस्तो भनौँ न अब एउटा चाहिँ अब सरकारी चाहिँ अब जागिरहरू खाएको छ, चाहे प्राध्यापक होस्, चाहे चाहिँ होइन अब चाहिँ पुलिस अथवा पुलिसहरू त नभनौँ होइन, सिभिलियनहरू होस्, चाहे जुनसुकै ठाउँमा होस्, तर के छ भने सबैका आफ्ना चाहिँ भातृ सङ्गठनहरू छन् कि। अब उनीहरूले चाहिँ के गर्दै थाल्यो भने चाहिँ अब मन्त्री आफ्नो पार्टीका गए अनि त्यही भातृ सङ्गठनको चाहिँ उसको चाहिँ सिफारिसहरू लिने त्यस्तो किसिमको चाहिँ गर्ने होइन। त्यही भएर अब सम्भव भएसम्म चाहिँ त पार्टीगत भातृ सरहरू चाहिँ कम्तीमा चाहिँ आफ्नो अब कर्मचारीहरूको चाहिँ जस्तो स्वच्छ रूपमा चाहिँ कर्मचारीहरूको छ नि त्यस्तो किसिमको चाहिँ राख्ने हो कि राख्न पनि सकिन्छ कि होइन, नत्र त आफ्नो म त कर्मचारी पनि त्यस्तो किसिमको एक किसिमको चाहिँ ऊ देखिन्छ, जस्तो कुनै किसिमको एउटा सानो एउटा बडीहरू चाहिँ सङ्गठनहरू चाहिँ एउटा स्वच्छ रूपमा चाहिँ होइन क्यापेबल मान्छेहरूको चाहिँ बढी चाहिँ हुनुपर्छ, तर त्यो पार्टीगतै रूपमा चाहिँ होइन, भातृसङ्घमा त हुँदै हुनु हुँदैन होइन। कम्तीमा पनि कुनै प्रकारले अपोलिटिकल खालको चाहिँ एउटा वास्तवमा चाहिँ हकी सोध्ने किसिमको चाहिँ हुनु चाहिँ पर्छ, नहुँदा राम्रो हुन्छ, तर पोलिटिकल चाहिँ भातृ सङ्गठनको रूपमा चाहिँ हुँदो होइन भन्ने।
खारेज गर्नु नै ठिक छ होइन।
म त चाहिँ यस्तो पार्टीगत रूपमा चाहिँ त्यस्तो किसिमको चाहिँ ऊ कम्पिटिसन हुँदैन। अब दियो ल चाहिँ लडा भन्यो भने पार्टीगत रूपमा चाहिँ गरिदिन्छन् मान्छेहरू पनि। कर्मचारीहरूलाई अब चाहिँ म चाहिँ किन म कर्मचारीमा गइनँ भने म चाहिँ पास पनि भएको थिएँ कि मैले कर्मचारी किन गर्नु भने मेरो चाहिँ एउटा स्वतन्त्रता म गुमाउँछु कि त्यहाँ होइन। त्यही भएर अब त्यहाँ गएपछि अलिकति फ्री रूपमा चाहिँ बोल्न पाइने होइन, यस्तो किसिमको चाहिँ हुँदो रहेनछ कर्मचारीहरूमा होइन, पहिला थिएन होइन, अब अहिले त अलिकति सायद होला छ पनि होइन, तर चाहिँ पहिला थिएन। त्यही भएर म चाहिँ कर्मचारीतिर उता जाँदै गइनँ। त्यही भएर चाहिँ उतातिर आफ्नो चाहिँ एउटा सरकारको रूपमा चाहिँ एउटा निष्पक्ष रूपमा काम गर्ने चाहिँ व्यवसाय चाहिँ अपनाउने होइन, आफू चाहिँ भित्र भाटी ऊ एउटा भातृ सङ्गठनको रूपमा चाहिँ त्यहाँ राजनीति गरेर चाहिँ तिनीहरूकै हालिमुहाली चाहिँ गर्ने त्यो एकदम चाहिँ अनफेयर हो। यसलाई त तत्काल रोक्नुपर्छ। उहाँले यदि यस्तो किसिमको पार्टीको भातृ सङ्गठन छन् भने तिनीहरूलाई चाहिँ रोक्ने चाहिँ प्रयास गर्नु, रोक्नु मलाई चाहिँ सकारात्मक कार्य भन्ने मलाई लाग्छ।
अब जस्तो तपाईँहरू चाहिँ विद्यमान संविधान विद्यमान प्रणालीको विरुद्धमा हुनुहुन्थ्यो, राज संस्था पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने, सङ्घीयता खारेज गर्ने मुद्दामा यहाँहरू समर्थन राख्नुहुन्थ्यो। अहिलेको चुनावले त्यस्तो अवस्था देखाएन। यहाँहरूको मुद्दा एकातिर भयो, चुनावको नतिजा अर्कोतिर आयो। बालेन, रवि अथवा काङ्ग्रेस, एमाले, नेकपा भन्नेहरू यिनीहरू चाहिँ 72को संविधानको पक्षपाती, परिवर्तनको पक्षपाती, गणतन्त्रको पक्षपाती, सङ्घीयताको पक्षपाती, धर्मनिरपेक्षताको पक्षपाती। अब राज संस्था हिन्दू राष्ट्र स्थापित हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जनतामा जाँदाखेरि बालेन र रवि जो सङ्घीयताको पक्षपाती छन्, गणतन्त्रको पक्षपाती छन्, धर्मनिरपेक्षताको पक्षपाती छन्, उनीहरूलाई जनताले झन्डै 51% मत पनि दिए, सबैभन्दा ठुलो पार्टी पनि बनाए, 182 सिट पनि दिए। अब हिन्दू राष्ट्रको कुरा गर्ने, राज संस्थाको कुरा गर्ने, सङ्घीयता खारेजको कुरा गर्ने राप्रपाले चाहिँ प्रत्यक्षमा 1 सिट जित्यो होइन, टोटल गरेर समानुपातिको 4 सिटसहित बल्ल बल्ल राष्ट्रिय पार्टी भएर 5 सिटमा आयो र मत पनि झन्डै झन्डै 4% ल्यायो, 3 पोइन्ट समथिङ प्रतिशत। भने अब यो मुद्दा सकिया हो? जनताले त अनुमोदन गर्दैनन्, पत्याइदिएनन्,
होइन, अब कस्तो छ भन्दाखेरि जनता अब कतिपयले इन्टरप्रिटेड रूपमा चाहिँ इन्टरप्रिटेसन त्यसरी गरिरहेछन् कि चाहिँ यो राज संस्थाको चाहिँ मुद्दा र अथवा धर्मको चाहिँ मुद्दाहरू चाहिँ खारेज भयो, अब यसको चाहिँ केही काम छैन भन्ने किसिमको कुरा पनि गरिरहेको छ होइन, अस्वीकार।
जनताले अस्वीकार त गरे त।
र वास्तवमा अहिले कस्तो भन्दाखेरि चाहिँ राज संस्था जुन धर्मको जुन छ नि त्यो कुरा अहिले चाहिँ जुन छ नि इमिडिएट निडहरूसँग चाहिँ भन्दा पनि होइन त्यस्तो किसिमको चाहिँ होइन। कस्तो छ भन्दाखेरि चाहिँ त यो जुन अहिलेको एउटा चाहिँ जुन एउटा माहौल आयो नि त्यसले होइन अब सबै राज संस्था धर्महरू चाहिँ को मुद्दा नै खारेज भयो भन्ने किसिमको होइन, त्यो अनरिलेटेड छ कि यो यिनीहरूमा बढी जस्तो के त रिसको छ नै, त्यही त
तर यिनीहरू त गणतन्त्रवादी हुन्, धर्मनिरपेक्षतावादी हुन्, सङ्घीयतावादी हुन्, जनताले अनुमोदन त यिनीहरू गरे त। राजा र हिन्दू राष्ट्र भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त जनताले त धुलो चटाए त।
नै त्यही त त्यो रिसले चाहिँ यस्तो किसिमको आएको छ, एउटा माहौल आएको छ होइन। केवल अब यिनीहरूले पनि सोच्नु हुँदैन कि चाहिँ केवल के उनीहरूको मान्छेहरू मात्रै आएर त्यो गणतन्त्रवादीहरूले मात्रै होइन यस्तो किसिमले मात्रै आएर होइन।
त्यो राजाको स्वागत गर्न आउने त्यो हजारौँ मान्छे, चाहे पोखराबाट आउँदा होस् चाहे झापाबाट आउँदा होस्, सडकमा त मान्छे थिए, राजा चाहियो भने त्यो मान्छेले भोट कहाँ हाल्यो होला त? त्यसले मात्रै हालेको भए पनि राप्रपाको भोट त बढ्थ्यो भने राजा त चार होइन रहेछ त राप्रपा मार्फत।
त्यही त होइन भने कस्तो भन्दाखेरि यो चाहिँ अहिले राप्रपाको नै सरी रासोपाको जुन छ नि भोट जुन छ नि केवल तिनीहरू पार्टीगत भोट होइन, त्यो कुरा चाहिँ उनीहरूले बुझ्नु पर्यो होइन कि चाहिँ यो चाहिँ वित्तीय चाहिँ भोट हो होइन। अब जहाँसम्म यो राप्रपाको चाहिँ राप्रपा के उसो भए तिनीहरू चाहिँ अब फर्केका हुन् त, राजा विरोधी हुन् अथवा धर्म विरोधी हुन् त होइनन् होइन। जस्तो भनौँ पहिला पनि चाहिँ सुरुमा यो राप्रपाको चाहिँ 37 सिट थियो होइन, अनि त्यस बेला चाहिँ यो जस बेला संविधान चाहिँ उ गर्ने किसिमको थियो होइन। अनि चाहिँ यदि पहिला 37 थियो, त्यसपछि घटेर फेरि 25 आएको होइन। त्यसै बेलादेखि चाहिँ उसले आफ्नो चाहिँ उसमा चाहिँ वास्तवमा यो संविधान चाहिँ यो हामी मान्दैनौँ होइन, यो चाहिँ एउटा अवैध पनि छ र चाहिँ हामी मान्न पनि मान्दैनौँ भनिदिएको भए त्यसै बेला चाहिँ यो संविधान चाहिँ यो एक्जिस्टमा चाहिँ आउँथेन। तर चाहिँ त्यहाँ मानिदिएकोले होइन, एउटा प्रतिपक्षमा चाहिँ रहिदिएकोले चाहिँ मात्र चाहिँ यो संविधान चाहिँ एक्जिस्टमा चाहिँ आएको हो। त्यही भएर त्यहाँदेखि नै चाहिँ गल्ती गरिरहेछन् होइन। यिनीहरूको चाहिँ फेरि कस्तो छ भन्दाखेरि यता पनि मौका परे यता हात, मौका नपरे यता उता हात चाहिँ होइन, यस्तो किसिमको चाहिँ हात उठा नत्र चाहिँ हातभित्र राख भन्ने किसिमको जुन छ नि त्यो यिनीहरूको चाहिँ यो चालचलन होइन, यसले जनताले त बुझिरहेको छ नि त होइन। यस्तो किसिमको यो पाराबाट यसको राज संस्था हाम्रो चाहिँ हिन्दुत्व अथवा चाहिँ धर्म होइन को चाहिँ पुनर्स्थापना चाहिँ हुँदैन होइन। यसको चाहिँ अलिकति टाढा भयो, बरु पछि चाहिँ जे गरौँला गरौँला, अहिलेलाई चाहिँ कम्तीमा something is better than nothing भन्ने किसिमको, स्वतन्त्र भन्ने किसिमको उनीहरू नामले त गरून् न। उनीहरूले पार्टीहरूले के भन्छ भने स्वतन्त्र बनेकोले मात्रै उहाँहरू चाहिँ भोट आएको हो, त्यस्तो किसिमको राष्ट्रिय स्वतन्त्र पार्टी होइन। मान्छेहरू चाहिँ अहिले अब चाहिँ पार्टी काङ्ग्रेससँग पनि चाहिँ एउटा वितृष्ण भए, मालेसँग पनि वितृष्ण भए, माओवादी जुन राजनीति भन्ने जुन छ नि तिनीहरूसँग वितृष्ण भएर आएर स्वतन्त्रतासँग चाहिँ आएका हुन् तिनीहरू होइन। त्यही भएर रासोपाले पनि त्यस्तो किसिममा चाहिँ बुझ्नुपर्छ, जनताहरूले पनि त्यस्तो किसिमको चाहिँ बुझ्नुपर्छ। त्यही भएर मैले के भन्छु भन्दाखेरि यो राज संस्थाको होइन हिन्दुत्व भनौँ, म त हिन्दुत्व भन्दैन, म सनातन भन्छु होइन। सनातनको नारा, राजतन्त्रको नारा अहिले यो त यथावत छ के होइन, यथावत छ। त्यही भएर अब त्यतातिर चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ होइन। र चाहिँ म
अब कसरी पुनर्स्थापना हुन्छ त राज संस्था?
त्यसरी चाहिँ नबुझिदिनुमा जनताहरूमा चाहिँ पनि अनुरोध गर्दछु।
अब स्थापना चाहिँ कसरी गर्नुहुन्छ त राज संस्था पुनर्स्थापना?
अब यो कस्तो छ भन्दाखेरि चाहिँ त यो नेपालीहरूले होइन जसले राज संस्थालाई चाहिँ हटाए नि होइन, यो राष्ट्रपा त थिएन नि त राष्ट्रमा हटाउनेमा, धर्मको हटाए नि, त्यो पनि कसको डिजाइनमा त भन्दाखेरि आफ्नो एजेन्डा थिएन तिनीहरूको, अरूको डिजाइनमा। माओवादी कोबाट परिचालित थाहा भयो नि त होइन। 46 सालमा जुन देश चाहिँ एउटा चाहिँ आइडेन्टिटीको लागि लडिरहेको थियो, अनि अरूसँग मिलेर चाहिँ कसरी देशकै विरुद्धमा चाहिँ लडे भनेर चाहिँ त्यसै बेला पनि थाहा पाइसकेको थियो नि त। यिनीहरूको अरू डिजाइनबाट चाहिँ रहेछन् भन्ने कुरा चाहिँ सबै प्रमाणित चाहिँ भइसकेका छन् सर होइन। अब यिनीहरूले चाहिँ तिनीहरूले नै चाहिँ अरूको डिजाइनमा उनीहरूकै उसमा चाहिँ ल भारतीय राजदूतावासमा चाहिँ गएका होइनन् सारा नेपालीहरू होइन, उनीहरू चाहिँ गएर ल यस्तो किसिमको चाहिँ गर भन्दा चुपचाप कोहीले पनि चाहिँ बोल्दै एउटा बाफले चाहिँ नबोलेर चाहिँ एक्सेप्ट गरे होइनन् भनेपछि कस्तो किसिमको चाहिँ हामीहरूको चाहिँ रहेछ। म आज एउटा तपाईँलाई चाहिँ यस्तो अलिकति एउटा ऊ भन्छु, म अहिले मैले के गरेको थिएँ पनि भन्दिनँ होइन। र चाहिँ एकजना माओवादी थिए कि त्यस बेला होइन, तपाईँ यो संविधान ल्याउनु त ल्याउनुहोस् होइन, तर यदि यो संविधान लिएर आउनुभयो भनेपछि नेपालको डिसिजन मेकिङ जुन छ नि एउटा राइट छ नि, त्यो चाहिँ will be control by foreigners भन्ने किसिमको मैले चाहिँ अङ्ग्रेजीमा भने नेपालीमा भनेको थिएँ कि होइन, कि चाहिँ अब यदि यस्तो किसिमको यो व्यवस्थाले चाहिँ मान्यता पायो, अगाडि बढ्यो भनेपछि यो विदेशीहरूले यो चाहिँ चङ्गुलमा चाहिँ परिरहेको हुन्छ, उनीहरूबाट इन्फ्लुएन्स हुन्छ भन्ने चाहिँ मैले भनिदिएको थिएँ होइन। तर उहाँले चाहिँ अब केही त गर्नुभयो होइन, केही सक्सेस पनि भयो, तर चाहिँ अल्टिमेटली त्यो त भएन होइन है। तर अब त्यस्तै भयो नि, यो सम्पूर्ण रूपमा विदेशीहरूबाट परिचालित भएका थिए नि त यो होइन होइन।
त्यो त भयो, अब कसरी पुनर्स्थापित हुन्छ त?
अब त्यही भएर मैले त्यही भएर अब यो जनताहरूले त्यो राज संस्था हिन्दुत्व चाहिँ फालेका होइनन्।
मुद्दा त सकियो भने मैले
त्यही भएर त्यो जसले ती फाले नि होइन, काङ्ग्रेस एमालेदेखि लिएर माओवादीदेखि लिएर यिनीहरूलाई डिस्कार्ड गरे हुन् के, यसरी चाहिँ बुझ्नु पर्यो। यो रासोपाले पनि त्यसरी बुझ्नु पर्यो, जनताले पनि त्यसरी बुझ्नु पर्यो।
भने होइन त्यो बुझेँ मैले, तर स्थापित कसले गर्छ त अब राज संस्था?
अब त्यही भएर पीडित पक्ष जसरी चाहिँ अहिले के अरे यो चाहिँ यो सहकारी लघुवित्तहरू पीडित छन्, जसरी चाहिँ अन्याय अत्याचारमा परेका छन्, जसरी चाहिँ एउटा क्यालिबर हुँदाहुँदै पनि अवसर नपाएर पीडित भइरहेछन्, विदेश जानु परिरहेछ, त्यस्तै किसिमको राज संस्था पनि त पीडित हो नि त। एउटा शान्ति होइन, एउटा चाहिँ अमन चयन है, म त्यहाँ आउँदैछु, अमन चयन होइन, तिनीहरूको चाहने त्यो संस्था त हो नि त।
अब यही सरकारले गर्न सक्छ?
त्यसलाई चाहिँ एउटा अवैध रूपमा र चाहिँ पीडादायी रूपमा फालिनु भनेको चाहिँ होइन एउटा चाहिँ विडम्बनाको कुरा हो होइन। त्यही भएर त्यो पीडित संस्था हो। रासोपालाई कसरी चाहिँ ल्याइएको छ भन्दाखेरि त्यस्तो पीडित संस्थाहरूको चाहिँ उजागर गर्ने र उसलाई चाहिँ न्याय दिने रूपमा चाहिँ हेरेका छौँ क्या हामीले, मैले पनि हेरेको छु वास्तवमा होइन।
र राष्ट्रसभाप्रति मेरो पनि त्यस्तो नकारात्मक चाहिँ धारणा होइन। मैले चाहिँ बेला बेलामा जस्तो भने तपाईँसँग कुरा गर्दाखेरि पनि यसकै चाहिँ बालेनकै पक्षमा पनि होइन, उसको पक्षमा पनि उसको चाहिने कुरामा जस्तो चाहिँ बाटो बनाउन दिएको थिएन, मैले विरोध गरेको थिएँ होइन। त्यसपछि आएर बालेनलाई चाहिँ के अरे त्यो उसमा चाहिँ त्यो के अरे एउटा कर्मचारी ल्याएर राखेको थियो, उसको चाहिँ उसले फेर्न चाहेको छैन, त्यसले चाहिँ अलिकति उसलाई नसोधिकन चाहिँ एउटा मेयरलाई नसोधिकन उसले चाहिँ कामहरू इन्जिनियर त्यत्रो त्यत्रो घर निर्माण गर्ने काम गर्नुपर्छ, त्यस्तोलाई किन चाहिँ उ गर्ने भनेर एमाले त्यो हुने चाहिँ दिएन, त्यसलाई चाहिँ हटाउँदै हटाएन, झन् चाहिँ राखिदियो, कामै गर्न दिएन होइन। त्यस्तै किसिमले आएर यो चाहिँ रविलाई पनि चाहिँ यस किसिमको चाहिँ यसरी चाहिँ प्रमाणित नभइकन त्यसरी जेलमा राख्नु हुँदैन, मैले बारम्बार चाहिँ भनिरहेको छु होइन। भनेपछि होइन अन्यायको रूपमा चाहिँ हामी पनि गरिरहेको छौँ। त्यही भएर अब यो सरकारको यस्तो जिम्मेवारी आएकै अन्यायहरूलाई जो जसलाई परेको तिनीहरूले चाहिँ गर्ने होइन, त्यसलाई। त्यही भएर अब यो किसिमको चाहिँ यो राज संस्था होइन सनातनको चाहिँ सनातनताको चाहिँ मुद्दा चाहिँ यथावत छ, त्यो पीडित हो, तिनीहरूले गर्नुपर्छ। र गरेनन् भने चाहिँ यिनीहरूले गरेनन्, यो बुझेनन् भनेपछि तिनीहरूको हालत पनि यही हुन्छ नि त।
भनेपछि यिनीहरूले गर्नुपर्छ भन्नुभयो होइन। यिनीहरू यो संविधान अन्तर्गत चुनाव लडेर आएछन्, 72को संविधान अन्तर्गत।
गर्नु हजुर
72को संविधानले राज संस्था भन्ने चिन्दै चिन्दैन है। 72को संविधान अन्तर्गत स्थापित भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, यो संविधान बेस्ट भनेका बालेन शाह, सङ्घीयता बेस्ट भनेका बालेन शाह, रवि लामिछाने यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ भनेका, राजाले चुनाव रोक भन्दा सुर्खेतबाट, तपाईँकै गृह जिल्ला सुर्खेतबाट रोडबाट चाहियो कि भोटबाट चाहियो जवाब भनेर राजालाई चुनौती दिने रवि लामिछाने, अनि तपाईँले यही संविधान अन्तर्गत यसलाई अवैध पनि भनिरहनु भएको छ। यही संविधान अन्तर्गत राज संस्था पुनर्स्थापना यिनीहरू गर्छन् गरेनन् भने सकिन्छ। यस्तो कुराले पनि काहीँ चित्त पुग्ने तर्क हो यो। सुन्नु भएको छ नि यिनीहरूको विगत, यिनीहरू कसरी जन्मे, यिनीहरूको नाइटो अथवा नसो कहाँ जोडिएको छ थाहा छैन र?
यो नै त्यो त
राजा भन्ने राज संस्था चाहने र हिन्दु राष्ट्र भन्नेहरू यो पार्टीमा नआऊ भन्ने स्वर्णिम वाग्ले त्यही पार्टीका हर्ताकर्ता छन्।
नै अब स्वर्णिम वाग्ले त के के भने के के भने अब हामीहरूको चाहिँ होइन उनीहरूको चाहिँ छन् होइन।
अनि ती त त्यही पार्टीका उपाध्यक्ष हुन् नि, वरिष्ठ उपाध्यक्ष।
नै त्यही त यो जनताहरूले चाहिँ तिनीहरूले पनि बुझ्नु
जनताले यदि राजा चाहने पार्टी चाहन्थे भने त राप्रपालाई जिताएर पठाउँथे नि। अनि टाउको व्यथा छ नाभिमा आउँछ ओखती दलेर हुन्छ।
नै अब राप्रपा
यो तपाईँहरूको आशा हो। तपाईँ राजावादीहरूलाई एकचोटि म स्मरण गराउन चाहन्छु कि 74 सालमा वाम गठबन्धन बनाएर एउटै पार्टी नेकपा बनाएका ओली र प्रचण्ड जहाजको क्याप्टेन र को पाइलट र पाइलट भनेर जाँदा जब उनीहरू फुटेपछि शेरबहादुरलाई प्रधानमन्त्री बनाऊ भनेर प्रचण्ड र माधव नेपाल बुढानीलकण्ठ पुगे। शेरबहादुरलाई सर्वोच्च अदालतले 48 घन्टाभित्र प्रधानमन्त्री बनाउने परमादेश दियो। त्यसपछि केपी ओली रन्केर नारायणहिटीको नाकैमा गएर आमसभा गर्दाखेरि सबभन्दा बढी राजावादी थिए त्यहाँ झन्डा बोकेर जाने, केपी ओलीले राजा ल्याइदिन्छन् भनेर। यस्ता राजावादीले नेपालमा राजा ल्याउँछन्, अब रवि र बालेनले राजा ल्याइदिन्छन् भनेर तपाईँहरू एकदमसित हात यसो गरेर नत्र उनीहरू पनि सकिन्छन्।
होइन
कसरी सकिन्छ?
होइन सर, कस्तो भन्दा होइन कायदे कुरा होइन, कायदे कुरा होइन
यस्ता कायदे तर्क पनि हुन्छन् सर। कसरी ल्याउँछन् भन्नुहोस् त। तपाईँले एउटा हुने बाटो कुरा गर्नुहोस् क्या सर। कम्तीमा एमाले र काङ्ग्रेसले भन्नुभयो भने बरु हिजो राजाका प्रधानमन्त्री मन्त्री भएका मान्छे, राजालाई दाम चढाएका मान्छे, शपथ खाएका मान्छे, विधानमा राज संस्था लेखेका मान्छे, त्यो भन्नुभयो भने अलिकति कुरा सोध्न सकिन्थ्यो क्या। जो मान्छेहरू राजा र हिन्दु राष्ट्र भएका मान्ने मान्छेहरू यो पार्टीमा आउन मनाइ छ भन्ने मान्छेहरूबाट तपाईँ राज संस्था आउँछ भनेर कल्पना गर्नुहोस्।
होइन। एउटाले भन्यो भन्दैमा त्यस्तो चाहिँ हुँदैन सर।
कस्तो एउटाले भन्नुहुन्छ?
एकछिन एकछिन कुरा गर्नु
जनताले भने 51% जनताले अस्वीकार गर्दै राजा। तपाईँहरू आशा गरेर एउटा परालको त्यान्द्रोले म डुबिया नदीबाट बाहिर निस्किन्छु भने जस्तो कुरो गर्नुहुन्छ।
न होइन न होइन।
ल्याउनु पऱ्यो नि राप्रपाले 51% मत।
अब नै
सम्भव रहेछ नि। संविधानमा 2/3 ल्याएर राज संस्था फर्काउन सक्ने त संविधानले ग्यारेन्टी गरेर रहेछ नि।
यो यस्तो छ नि सर होइन कि चाहिँ जसले चाहिँ दाम चढाएर गरेका थिए तिनीहरूको चाहिँ अब तिनीहरूकै हातबाट चाहिँ कसम खाएका थिए भनौँ न, एउटा चाहिँ गरेका थिए होइन, भनौँ न तिनीहरू चाहिँ एउटा उ गरेका थिए भनौँ न, कसम खाएका थिए भने त्यसलाई के भन्ने होइन, के भन्छ त्यसलाई, दाम चढाएका थिए होइन, अस्वीकार।
जे होस् उनीहरू दाम चढाथे, उनीहरूले पनि अस्वीकार गरिसके, सकेनन् ल्याउन।
अब त्यही भएर त त्यस्तै नै
विदेशी शक्तिले नेपालमा गणतन्त्र ल्याएको छ भने तपाईँलाई थाहा छ,
नै त्यस्तै किसिमले त तिनीहरू पाखा लागे त अहिले होइन।
त्यो गरेर पाखा लागेन नि सर। राज संस्थाबाट गणतन्त्रमा गएर पाखा लागेको भए मान्छेले राप्रपाले भोट हाल्थे, रासोपाले राजा भनेको थियो।
त्यो पनि कारण हो होइन। त्यहाँ त्यस्तो गर्ने मात्र राप्रपाका पनि त छन् त, राप्रपा पनि छन्।
यो कुरा सर, यो कुरा तपाईँहरूले यस्तो गोलमोटल कुरा नगर्नु, बरु के भन्नुहोस् भनेपछि योबाट पनि भएन भने अब राज संस्था हो अन्तिम विकल्प भनेर भन्नुभयो भने कुरा मिल्ला। राष्ट्रिय स्वतन्त्र पार्टीले 51% मत ल्याएर राजा ल्याइदिइहाल्छ भन्नुभयो भने तपाईँहरू त यस्तो चाहिँ मूर्खता कुरा गर्दै हुनुहुन्छ नि।
नै होइन
राप्रपाले ल्याएको भए भन्न मिल्थ्यो क्या सर, त्यही पनि राष्ट्रिय सभा बाधक बन्थ्यो।
नै मैले चाहिँ अलि बुझाउन सकिनँ क्या तपाईँलाई होइन, फेरि म प्रयास गर्छु होइन के
बुझ्ने कुरै छैन क्या सर। यहाँ यिनीहरूको घोषणापत्रमा राज संस्था छैन, यिनीहरूको एउटा भाषणमा राज संस्था भनेका छैनन्, राजा भनेर भोट मागेकै छैनन्। मागेछन्?
राजा भनेर भोट माग्ने पार्टीको हालत देख्नुभयो। तपाईँहरूले कस्तो आशा जागे हो यो नहुने कुरा। रासोपाले राजा ल्याइदिन्छ, रवि र बालेनले राजा ल्याइदिन्छन्, उनीहरूसँग हामी यो कुरा गर्छौँ, हाँस्छन् कि उनीहरू?
एक त कस्तो छ भन्दाखेरि यो राजा फालिएको चाहिँ नेपालीको कारणले पनि विदेशी डिजाइनमा हो होइन।
हो होइन? हो हो।
अब यिनीहरू चाहिँ विदेशी डिजाइनमा यिनीहरू चलेका छन् होइन, यिनीहरू विदेशी डिजाइनले चाहिँ भन्ने उनी तुरुन्तै हुन्छ एउटा कुरा।
तपाईँले भनेको कुरामा मलाई कहाँनिर मलाई 100% चित्त बुझ्थ्यो र आम जनतालाई पनि चित्त बुझ्थ्यो भने राप्रपाले 2/3 ल्याएको भए अथवा 182 सिट ल्याएको भए अब राज संस्था फर्काउँछ, राप्रपाले यत्रो ल्यायो भने सौथ्यो क्या। यिनीहरूले न कहीँ हामी राज संस्था फर्काउने भनेर भोट मागेका छन्, न कहीँ सङ्घीयता खारेज भनेर भोट मागेका छन्, न कहीँ यिनीहरूले धर्मनिरपेक्षता खारेज भनेर भोट मागेका छन्। भोट माग्नेको हालत देख्नुभएको, जनताले त चाहेको भए त राज संस्थाको पक्षमा भोट हाल्थ्यो नि त।
होइन, कस्तो भन्दा नै अब यिनीहरूको चाहिँ
सोध्नुहोस् त सर, कुन लाइनले तपाईँलाई अब एउटा अन्यथा नलागोस्, छेपारोले जाडो भयो भनेर राति घाम लाग्दैन क्या। तपाईँहरूलाई राजा चाहियो भनेर रासोपाले राजा ल्याइदिन्छ भन्ने हो।
नभन यो चाहिँ हामीहरूलाई होइन, हामीलाई चाहिएला नचाहिएला, तर चाहिँ यो उसलाई देशलाई र चाहिँ यो नेपालीहरूलाई चाहिँ स्थायित्वको लागि शान्तिको लागि चाहियो भनेर मैले
यो तपाईँसँग कुरा म कहाँनिर सहमत हुन सक्छु? यो भरम नछरम के जनतालाई, रवि र बालेनले राजा ल्याइदिन्छन् भन्ने भरम पटक्कै नछरम।
होइन भने के सर, मैले चाहिँ उनीहरूले ल्याइदिन्छन् भनेर चाहिँ हामी चाहिँ त्यो पूर्ण रूपमा भर परेको भने
अर्को कुरा गर्नुभयो नि, राजा नल्याउने भने यिनीहरूको हालत पनि त्यस्तै हुन्छ भन्नुभयो नि।
होइन, त्यो चाहिँ
शेरबहादुरको, ओलीको, प्रचण्डको राजा नल्याएर भएन कि त्यो हालत। भ्रष्टाचार गरेर जनतालाई दुःख दिएर भागा युवाहरूले विदेश जान बाध्य पारेर आफ्ना आफन्तलाई पोसेर देशको ढुकुटी लुटेर उनीहरूले चुनाव हारे। त्यस्तो भन्दा राप्रपाले ल्याउँथ्यो नि 2/3 मत।
होइन, अब त्यसमध्येमा त्यो पनि एउटा कारण छ के छ नि, एउटा अवैध रूप फेरि ल
छैन छैन, त्यो छैन सर, त्यो छैन। राप्रपाको कम्तीमा 25 सिट मात्रै आयो भने हामी मान्थ्यौँ के
नै सर, एउटा कुरा जुन छ नि होइन, एउटा कस्तो भन्दाखेरि जुन तिनीहरूले चाहिँ अवैध रूपमा चाहिँ गरे नि नराम्रो कामहरूको फल नराम्रै हुन्छ के होइन। एउटा उसले एउटा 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 स्पिरिचुअलिटीले पनि चाहिँ त्यस्तो किसिमको चाहिँ बाइपास गरेर हुन्छ होइन, अन्यायलाई चाहिँ न्याय दिने किसिमको चाहिँ स्पिरिचुअलिटीले पनि हुन्छ होइन त।
भयो हो, त्यो पनि माने।
मैले चाहिँ स्पिरिचुअलिटीमा विश्वास गरेको होइन होइन
यहाँको कुरामा मलाई कुनै कुरामा नै आपत्ति होइन, एउटा कुरामा मात्रै आपत्ति हो, जसले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताकै संविधान अन्तर्गत अगाडि बढेर, त्यही विधान अन्तर्गत अगाडि बढेर भोट मागेर 51% ल्यायो, जसले राज संस्था हिन्दू राष्ट्र र सङ्घीयता खारेज भनेर 4% मत ल्यायो, अनि कसरी राज संस्था आउँछ देशमा भने के यो तरिकाले?
कस्तो भन्दाखेरि चाहिँ त यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ त्यो पनि एउटा पीडित पक्ष हो भन्ने कुरा सबैले थाहा पाउनु पऱ्यो नि त होइन। अब पीडित पक्षलाई यिनीहरूले चाहिँ पीडित पक्ष सहकारीको गर्ला होइन, गर्ला भ्रष्टाचारको गर्ला, के के गर्छ भने
मलाई त के लाग्न थाल्यो भने सर, तपाईँहरूले राजा ल्याउने विषयमा आङ्काजी शेर्पाले भोलिबाट हिन्दू राष्ट्र र राज संस्था भन्यो भने तपाईँले त्यहीलाई नेता मानिदिनुहुन्छ।
नै यस्तो छ कि सर, मैले चाहिँ अब मैले तपाईँलाई अलिकति बुझाउन सकिनँ कि होइन।
बुझ्नु मैले बुझिसकेको छु कि जम्मै राजावादी, त्यो को राजावादी भने जो पसल खोलेर बसेका, राज संस्थाको व्यापार गरेर बसेका राजावादी, सही राजावादी राजा ज्ञानेन्द्र मुसु मुसु हाँस्नुहुन्छ होला क्या तपाईँहरूको कुरा सुनेर।
नै
यस्ता कुरा पनि गर्ने हो भने क्या?
अब मैले
जसको विधानमा राज संस्था छैन, जसले राजाले चुनाव सारो भन्दा भोटबाट उत्तर चाहियो कि रोडबाट उत्तर चाहियो भनेर जवाब फर्काएको छ, तपाईँहरूलाई आशा छ।
अब तिनीहरूको चाहिँ अरूको भोइस बोलिरहेको छ नि त होइन, के गर्ने होइन, अरूको भोइस नै मैले यति भन्न चाहन्छु, म तिनीहरूबाट चाहिँ अब है उनीहरूले नै गर्छन्, हामी उनीहरूमा डिपेन्डेन्ट छौँ होइन, यस्तो किसिमको पनि होइन
अनि कसको भोइस, नेपालको भोइस बोल्नेले जिते चुनाव? म फेरि यति भन्न चाहन्छु, यदि यिनीहरू असफल भयो भने अबको अन्तिम बिन्दु राज संस्था पुनर्स्थापना हो, जनताले नै ल्याउँछ, रवि र बालेनले होइन। यदि रवि र बालेनले 2/3 असफल भए, यिनीहरूले काम गर्न सकेनन्, ओली, देउबा र प्रचण्डकै हविगत यिनीहरूको दोहोरियो भने चाहिँ राजा आउँछन्। यस्तो सही कुरा गर्नु न, सिधा कुरा
नै, त्यस्तो पनि हो होइन, त्यो पनि हो, उनीहरूले पनि होइन हुने है।
यही हो नि हुने।
दोस्रो कुरा अब त्यसमा चाहिँ अब राजाको एजेन्डा चाहिँ आउँछ कि होइन, यिनीहरूमा पनि आउँछ। मैले त्यति सुन्दिनँ सुन्दिनँ एकछिन, यत्रो मात्रै हो कि एकछिन।
यो आउनु सर, चित्त बुझ्दैन क्या सर, यो चित्त बुझ्ने कुरा गर्नु पर्यो क्या अलिकति।
नै तपाईँ त
यस्तो चाहिँ काइते तर्क गरेर उनीहरूको अगाडि बोका काट्न लागेको कसाईले, उसको व्यापार हो क्या सर, बोकाले दुईटा खुट्टा उठाएर बिन्ती गरे पनि त्यसले बोका नकाट्दैन, उसको व्यापार हो, उसले काट्नुपर्छ।
यिनीहरूले चाहिँ कस्तो भने मेरो यति मात्रै हो, यो एउटा चाहिँ यो कन्स्टिट्युसन थियो नि 47 सालको कन्स्टिट्युसन, त्यसलाई पनि एउटा चाहिँ धोका रूपमा पूर्ण फालिएको छ, राष्ट्र पनि पूर्ण धोका रूपमा फालिएको छ, हिन्दुत्व पनि धोका रूपमा फालिएको छ होइन। यो स्वदेशी र विदेशी डिजाइनमा होइन परेर, विदेशी डिजाइनमा स्वदेशीहरूको सहयोगमा होइन, यो कुरा तिनीहरूले पनि एज अ नेपाली तिमीले थाहा पाउनुपर्छ। मेरो भनाइ यो मतलब होइन तिनीहरू चाहिँ 100% तिमीहरूले गर्नै पर्छ भन्ने किसिमको होइन, तिमीहरू सकेसम्म गर्न रिक्वेस्ट गर नै
अब तपाईँलाई अझै प्रश्न पारिदिन्छु, तपाईँ त जानेर बुझेर पनि प्रश्न हुनु भएन जस्तो लाग्यो। 23 गतेको जेनजी आन्दोलन के जगमा भएको थियो, 21 गतेको निर्वाचन के जगमा भएको थियो, यी चुनाव जितेर आउनेहरूलाई थाहा छ कि छैन?
छ।
अनि थाहा भएका मान्छेले आफ्नो खाल्डो आफै खन्छन्, यिनीहरू के गर्न आएछन्, एसपीपी पास गर्न आएछन् भन्ने त तपाईँले बुझ्नुभयो। योतिर किन जानुहुन्न? शेरबहादुर देउवाले 2079 साल असार 7 गते मन्त्री परिषदबाट एसपीपी अस्वीकार गर्दाखेरि रक्त्याम्य हुने गरी कुटाइ खाए खाएन? केपी ओलीले चीनमा पुगेर जे कुरा गरे, जुन परेडमा सहभागी भए, यहाँ आएर के भयो, यसरी बुझ्नुहोस् क्या सर, राजनीति बुझ्ने हो भने कस्तो सजिलो कुरा गरिदिनुहुन्छ। यो किन भयो जेनजी आन्दोलन, चुनाव किन गराइयो, मान्छे किन ल्याइयो, राजा ल्याउन ल्याइएको छ थोडा हेरेर जानु न।
नै ए बा नै त्यही त उसो भए चाहिँ मैले के भने भन्दाखेरि
उसो भए होइन, तपाईँ यति मात्रैमा मान्नुहोस् कि मैले दिए जस्तो भयो क्या अन्तर्वार्ता यहाँ हो। यिनीहरू असफल हुन्छन् भयो भने, किनभने तपाईँले अघि स्पिरिचुअलको कुरा गर्नुभयो, राज संस्थाको कुरा गर्नुभयो, एउटा धर्मको कुरा गर्नुभयो, त्यसले हामीलाई सफलतातिर लैजान्छ क्या। त्यो भनेको के हो भने यो व्यवस्था असफल हुनु पर्यो, यो संविधान असफल हुनु पर्यो, यही संविधानमा यिनीहरूले राजा फर्काइहाल्छन्। तपाईँले यस्तो सजिलो कुरा गर्नुहुन्छ।
नै जस्तो भनौँ मैले म कुरा पुरा नै कम्प्लिट गर्न पाएको छैन, तपाईँले राख्नुपर्ने राखिसक्नुभयो होइन। म धेरै विवाद गर्न पनि चाहँदैन कि होइन।
तपाईँ राख्नुहोस् ल।
तपाईँहरू त चाहिँ ओभरभल्म होपमा चाहिँ हुनुहुन्छ होइन।
होइन, मलाई चित्त किन बुझेन भने रवि र बालेनले राजा ल्याउँछन् भन्ने म पटक्कै विश्वास गर्दैन, यो काइते राजावादीहरूले गर्ने तर्क हो भन्ने मात्रै हो मेरो।
ठिक छ, ठिक छ ल ल ठिकै छ। मेरो भनाइ के त भन्दाखेरि त्यति मात्रै हो कि त्यो संस्था पनि र त्यस बेलाको कन्स्टिट्युसन पनि होइन लाई एउटा चाहिँ एउटा सप्रेस्ड रूपमा चाहिँ फालिएको छ, अवैध रूपमा फालिएको छ।
त्यो त थाहा छ त,
तिनीहरू पनि होइन एउटा चाहिँ पीडित चाहिँ पक्ष हुन्। यो चाहिँ आएको यो सरकार होल सरकार चाहिँ के त भन्दाखेरि पीडितहरूको चाहिँ पृष्ठपोषक रूपमा चाहिँ र सहयोगमा चाहिँ आएको। यो बालेनकै पक्षमा, यो रविकै पक्षमा बोल्ने सबैभन्दा चाहिँ बढ्ता राजावादीहरू छन् के। हेर्नुहोस् है, म किन भन्छु भन्दाखेरि फेरि त्यही नभन्नु न त होइन,
लोभी काइतेहरू त्यही हो नि। तपाईँले भन्ने हो, गत साल चैत 15 गते दुर्गा प्रसाईले गरेको आन्दोलनमा बालेन शाहले पत्र कसलाई काटेको थिए? 7 लाखको कसलाई काटेको थिए भन्नु त, उत्तर दिनुहोस् त।
नै उनी चाहिँ त गरे होइन, उनले चाहिँ त्यस्तो गरे त भन्छ।
अब कस्तो कुरा गर्नुहुन्छ भने उनी चाहिँ गरे भन्नुहुन्छ,
ए सरी मलाई बोल्न दिनु सर एकचोटि होइन। मैले तपाईँको चाहिँ म तपाईँको
कस्तो चित्त बुझ्दैन क्या सर यो। त्यो हेर्दै आउनु त टाइम लाइन।
नै त्यो मैले कुरा त सक्न दिनुहोस्, तपाईँ बिचमा उ गर्नुभयो नै मैले भन्न खोजेँ आशा गरेकै होइन नि बाबा होइन।
आशा धेरै नगर्नुहोस् भने हो क्या।
यो चाहिँ हामीहरू त नेपाललाई जोगाउने चाहिँ पक्षमा छौँ नि त होइन। एउटा कुरा के भन्नुहोस् भन्दाखेरि चाहिँ निष्पक्षवादीहरू हुन् कि होइन, निष्पक्षवादीहरू उनीहरू चाहिँ तेरो मेरो जस्तो अहिले मैले भने नि, अहिले के भने भन्दाखेरि चाहिँ त यो जस बेला यो चाहिँ बालेनको उसमा पक्षमा होइन र चाहिँ रविको पक्षमा बोल्ने सडकमा चाहिँ आउने त्यसै बेलादेखि सबैभन्दा पहिला चाहिँ त्यो राजावादीहरू छन्। राजावादीहरू नभनौँ, राष्ट्रवादीहरू चाहिँ छन् त्यस बेला होइन। उनीहरू चाहिँ राष्ट्रवादी भनेको चाहिँ राजा पनि त्यसो इन्क्लुडेड हो, त्यति मात्रै हो तिनीहरूको होइन। तिनीहरूले पनि गरेका छन्, त्यही भएर तिनीहरूको पनि गुण चाहिँ गर्नुपर्छ, नगरून् केही मतलब छैन, तर चाहिँ त्यो गर्यो भने पनि म भन्दैन होइन, त्यो लगायत तनाव अरू पनि गर्नुपर्ने छ है। र चाहिँ सकेसम्म यो राष्ट्रलाई चाहिँ एकदम चाहिँ शान्ति र सुखपूर्वक र चाहिँ एउटा कुनै चाहिँ बाधा व्यवधान रूपमा चाहिँ अगाडि बढ्ने किसिमको चाहिँ सिचुएसन गर्नु भएन भनेपछि चाहिँ त अल्टरनेटिभहरू चाहिँ आउन सक्छ, त्यसपछि आउन सक्छ।
त्यसपछि हो राजा आउने, त्यसपछि हो राजा आउने जनताले ल्याएर।
त्यति मात्र हो। हामी तिमीहरू त हामी त्यसमा भर पर्दैनौँ, हामी त्यति मात्रै भन्छौँ। हामी पनि एउटा पीडित हो, पीडित छ, हामी पनि होइन, हामी म पीडित नहोला अथवा अरू कोही नहोला, तर देश त पीडित छ नि होइन।
ल ठिक छ, तपाईँको आशा निराशामा नबदलियोस्।
त्यो भएर र हामी चाहिँ के भन्छौँ भने उनीहरूलाई चाहिँ कि यो पनि एउटा पीडित हो, पक्ष हो, त्यो जनताहरू पनि छ नि त त्यसमा, तिनीहरू मानसिक चिन्ताहरू छन्, यो देश चाहिँ नरहने हो कि के हुने कि भन्ने चिन्ता छ नि त। हामीहरूको त चाहिँ कसैले सुख सुविधाको कुरा होइन, अरू सारा सुख सुविधाको कुरा, इभन चाहिँ अहिलेको जुन राष्ट्रपा पनि सुख सुविधाको चाहिँ अथवा पावरको सुख सुविधा, हामी पावर पनि चाहिँ हामी आउ गर्दैनौँ, राजाबाजी पावर पनि गर्दैनौँ, तर
ल ठिक छ, यो वेट एन्ड सीमा बस्यो, तपाईँले भनेको कुरा होस्, तर यो सम्भावना म देख्दिनँ, तपाईँहरूको आशा छ ठिक छ।
ठिकै छ।
अब कतिपयले तपाईँले यो आशा गरिरहँदा रासपाको सफलतामा विदेशीको हात देखिरहेछन्। फेरि हेर्नुहोस्, अहिले आज मात्रै तपाईँ र म कुराकानी गरिरहँदा रवि लामिछानेलाई अमेरिकाको विशेष दूतले फोन गरेका छन्। अस्ति चुनाव जितिरहँदा अमेरिकाको प्रस्तावै आयो सुरक्षाको विषयमा हामी सहकार्य गरौँ, सुन्नु भएको छ नि। यो चुनाव गराउने सरकारलाई दलाई लामाको बधाई आयो, कहिले नभएको। अब प्रतीक्षा गर्नुहोस् न, बालेनको सरकार बन्यो र प्रधानमन्त्री बनेपछि दलाई लामाको शपथ के अरे पहिलो बधाई आयो भने गर्नुहुन्छ कि? यस्तो आरोप छ, विदेशीको चलखेल हुन सक्ने आकलन गर्छन्।
नै अब त्यो त चाहिँ हुँदै हो सर होइन। जस्तो उसमा पनि त आएर सुरुमा जेनजी आन्दोलनको बेलामा पनि छ होइन, उसमा अस्ति भर्खरै पनि के अरे एउटा चाहिँ लामाहरूलाई चाहिँ एयरपोर्टमै गएर चाहिँ अहिलेसम्म नभएको एयरपोर्टमा चाहिँ गएर चाहिँ स्वागत गर्नु होइन।
अनि कति टिओबीको बारेमा, अनि यो तिब्बती शरणार्थीलाई नागरिकता दिने विषयमा देख्नु भएको छ त सर।
त्यसपछि टिओबी बारेमा आएर चाहिँ नागरिकता दिने विषयमा आएर चाहिँ बधाई दिने उसमा चाहिँ उसमा होइन के सुशीला सरकारलाई चाहिँ बधाई दिने उसमा चाहिँ तिनीहरू नै छन् भने तिनीहरूको डिजाइन त छ।
अनि
त्यही भएर यदि उनीहरूले नेपालको हित सोच्दैनन्, अन्याय अन्यायहरूलाई चाहिँ उ गर्दैनन् होइन, एउटा सम्पूर्ण सबैलाई चाहिँ त्यस बेला चाहिँ एउटा सबैलाई चाहिँ बराबर रूपमा चाहिँ हेर्दैनन् भनेपछि भोलि चाहिँ मूल्याङ्कन त जनताले गर्छ नि त। सर मैले 5 वर्षमा चाहिँ पुरा फर्केको मैले त उदाहरण दिएँ नि त होइन, 48 सालको दिएँ, 54 सालको दिएँ, त्यस्तो किसिमको नेपाली जनताहरूको छ के होइन।
ल ठिक,
त्यही भएर उनीहरूले चाहिँ नेपालको हित विरुद्धमा चाहिँ, त्यही भएर हामीले चाहिँ राज संस्था धर्म पनि हाम्रो नेपालको हित विरुद्धका हुन् यिनीहरू, प्रजातन्त्रको चाहिँ यिनीहरू अनुयायी हुने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ अङ्ग हो यो होइन। त्यही भएर यिनीहरूलाई पनि शासनमा लगेर गयो भने चाहिँ सजिलो हुन्छ होइन, तिनीहरूको हाई हाई हुन्छ, पछि पनि चाहिँ सदाकालको लागि पनि हुन्छ होइन, होइन भनेपछि क्वेसनेबल त हुन्छ।
ल सर,
हामी त्यो कुरा पनि बुझेर सबैलाई न्याय दिने प्रयास गरौँ भन्ने हजुर
अब यो त हाम्रो नेपालको आन्तरिक राजनीति हो। अब भू राजनीति पनि अत्यन्तै जटिल छ, जियोपोलिटिकल्ली हामी एकदमै अप्ठ्यारो अवस्थामा छौँ।
हजुर सर।
यति बेला अमेरिका इजरायल र इरान बिच युद्ध चलिरहेछ, त्यसले हाम्रो प्रत्यक्ष भान्सामा असर पारेको छ, हाम्रो इन्धनमा असर पारेको छ। यो आवश्यकता के अरे यो अवस्थामा चाहिँ अहिले यो युद्ध आवश्यकता हो?
अब यसमा चाहिँ त कस्तो छ भने सर,
अब के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो छ नि यो युद्ध आवश्यकता हो कि होइन भन्दाखेरि यो जुन इरान र सरी इजरायल र अमेरिका भनेको चाहिँ यिनीहरू चाहिँ दाजुभाइ हुन् क्या, यिनीहरू एउटै गर्भबाट निक्लेका जस्ता चाहिँ हुन् यिनीहरू होइन। हुन पनि हो धार्मिक रूपमा यिनीहरू चाहिँ अब क्रिस्चियन र चाहिँ अब एउटा यहुदीहरू चाहिँ एउटै हाँगो हो होइन। र चाहिँ एउटा इजरायलको यहुदीहरूको चाहिँ अमेरिका एउटा चाहिँ ढाल रूपमा संरक्षकको रूपमा चाहिँ बसिरहेको छ होइन। र चाहिँ त्यो इजरायललाई जबदेखि चाहिँ 2047 साल नै 1947देखि नै चाहिँ एउटा के अरे युएनओले चाहिँ मान्यता दिएर चाहिँ त्यहाँ देशलाई राखेको त हो नि होइन सर। तर त्यस जबदेखि चाहिँ त्यो देश स्थापना भयो त्यहाँ त्यस बेलादेखि नै होइन, र चाहिँ त्यस बेला त चाहिँ कम्तीमा चाहिँ अलिअलि चाहिँ शान्ति रूपमा चाहिँ गरिरहेको थियो। वरिपरिका मुस्लिमहरू कसैले पनि चाहिँ तिनीहरूलाई चाहिँ सहेनन् र चाहिँ त्यसै बेलादेखि चाहिँ लडेका लडे लडेका लडे चाहिँ गर्नु पर्यो होइन इजरायलले होइन। अब चाहिँ विशेष गरी यस्तो त्यो चाहिँ इजरायलको चाहिँ विरुद्धमा लड्नको लागि चाहिँ इरानले चाहिँ धेरै सहयोग गर्यो के। उनीहरूको चाहिँ के त भने सम्पूर्ण खर्चहरू चाहिँ हिजबल्ला भएको चाहिँ हुटी भयो चाहिँ
हमास हो,
हमासहरू चाहिँ भए, यिनीहरूका यस्ता किसिमको चाहिँ क्रिएट गरी गरिकन चाहिँ तिनीहरूलाई हतियारदेखि लिएर सुख सुविधादेखि लिएर सारा चाहिँ गरिदिने होइन। अनि त्यहाँभित्र किसिमको चाहिँ टेरोरिस्ट एट्याक चाहिँ गर्ने गरिरहेको छ। त्यही भएर यो चाहिँ इजरायलको चाहिँ के हुन्छ भनेपछि डाई अर do भन्ने किसिमको, do or die भन्ने किसिमको चाहिँ हो क्या यो। त्यही भएर उसको लागि चाहिँ त्यो बाहेक अरू चाहिँ उपाय नै छैन। अलिकति कमी हुने बित्तिकै तिनीहरू त सारा वरिपरि मुस्लिमै छन्, मुस्लिमहरूले चाहिँ पेलिहाल्छन् सर। त्यसको संरक्षकको रूपमा चाहिँ आएर अमेरिका पनि छ। फेरि अमेरिका त भनेर कसैको पनि एउटा प्रजातन्त्रवादी मुलुक हो नि त, र कसैको पनि चाहिँ सकेसम्म प्रजातन्त्रवादी हो त्यस्तो चाहिँ एक्जिस्टेन्स लोप हुँदैन, हुनु हुँदैन भन्ने किसिमको हो नि त त्यो। उसले संरक्षकको नाताले तिनीहरूको लागि युद्ध होइन र चाहिँ म अपरिहार्य चाहिँ देखेको छु। र चाहिँ म एउटा अलिकति हिस्ट्री पनि खोज्न थाल्छु क्या। जस्तो जब 1979सम्म चाहिँ त्यहाँ राज संस्था थियो इरानमा होइन, त्यस बेलासम्म चाहिँ अब त्यहाँ गएका मान्छेहरूले नेपालीले पनि चाहिँ मैले भनेको चाहिँ सुनेको कि यति राम्रो विकास थियो कि युरोपीय उसमा चाहिँ थियो अरे। त्यसै बेला चाहिँ युरोपीयसँग चाहिँ लगभग त्यति किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ सिस्टम थियो अरे। त्यहाँ कुनै किसिमको चाहिँ त्यसमा अब सेकुलरिजम रहेछ होइन, र चाहिँ मान्छेहरू एकदम फ्री स्वतन्त्र रूपमा र चाहिँ एकदम राम्रोसँग चाहिँ फ्लोरिस भइसक्यो होइन। पुरा फेरि ल्यान्ड पनि यति राम्रो चाहिँ समथर भयो, उर्वरा भयो चाहिँ छ अरे होइन। तर एउटा चाहिँ त्यो उसको विरुद्धमा चाहिँ होइन अमेरिकाको उसमा चाहिँ लाग्यो भनेर होइन, भनौँ भने आफैले इन्टरप्रेट गरेर है, अनि त्यसपछि अमेरिकाको पिछलागु चाहिँ भयो भनेर राजालाई चाहिँ दोष लगाएर त्यस बेलाको चाहिँ होइन अब मोहम्मद रेजा अनि पल्लवी चाहिँ रहेछन् होइन, तिनीहरूको विरुद्धमा यही एउटा चाहिँ आयतुल्लाहरूले चाहिँ विरोध चाहिँ गरेका रहेछन् होइन।
रेजा पहलवी।
अब उनीहरू धार्मिक युद्धको रूपमा आएर त्यस बेला उसले के भन्दै थियो त्यो मान्छेले कि चाहिँ यदि त्यो संस्था चाहिँ यति बेला रहिरहन्थ्यो भने त इरान चाहिँ त सुपर पावरमा गइसक्थ्यो र चाहिँ विकास पनि चाहिँ युरोपीय उसमा चाहिँ ऊ चाहिँ डान्समा चाहिँ गइसक्थ्यो, त्यति राम्रो थियो। किनभने त्यसको चाहिँ पेट्रोलियमहरू होइन, त्यसको चाहिँ उर्वराहरू चाहिँ भूमिहरू प्रशस्तै चाहिँ ऊ भएको खनिजहरू भएको चाहिँ ठाउँ रहेछ त्यो। तर यिनीहरूले सब धर्मको नाममा चाहिँ आएर बुर्खादेखि लिएर अहिलेसम्म चाहिँ पुरा त्यो चाहिँ उसमै चाहिँ छ, समस्यामा चाहिँ आएको छ। तिनीहरूको सम्पूर्ण खर्च त के त भन्दाखेरि चाहिँ भित्र अहिले हतियार हेर्नु न सारा तिनीहरूको चाहिँ लडाइँ भिडाइँमा मात्रै के होइन। र चाहिँ तिनीहरूको अझ पास्ट हिस्ट्री जाउँ क्रिस्चियनहरू सरी मुस्लिमहरूको कि चाहिँ अब सम्पूर्ण विश्वलाई नै यिनीहरूले चाहिँ होइन आफ्नै चाहिँ गराउने होइन, यो सङ्घर्षकै उसबाट रगतकै खोलाबाट चाहिँ गराउने भन्ने किसिम यस्तो नीति राख्यो भने त भोलि कसैले अहिले अमेरिकाले भोलि चाहिँ गर्ला, अर्कोले गर्ला, अर्कोले गर्ला नि सर होइन। त्यही भएर एउटा एक्जिस्टेन्सियल लडाइँ भएकोले म चाहिँ त्यो आवश्यकता देख्छु मैले इजरायलको पक्षबाट, उसले सहयोग गर्नु अमेरिकाले चाहिँ ठिकै भन्ने मलाई लाग्छ।
ल आवश्यकता देख्नु ल। अब अहिले त्यो लडाइँले गर्दा हर्मुज जलडमरू सबैभन्दा बढी चर्चामा छ होइन। इरानले बाधा गर्दा विश्वमै तेलको भाउ आकाशीय हो, हामी पनि त्यसको मारमा छौँ। के इरान वा कुनै देशले त्यसरी बाटो रोक्न पाउँछ र विश्वव्यापी रूपमा तेलको अभाव बनाइदिन पाउँछ? यो ठिक छ?
अब त्यस्तो छ नि कि चाहिँ म त्यसको चाहिँ विरुद्धमा छु के। यो कति मलाई लाग्छ 4-5 किलोमिटरभन्दा चाहिँ अब यो उसमा 4-5 किलोमिटर समुद्रमा देशको चाहिँ अब जमिनको 4-5 किलोमिटर भन्दा उतापट्टिको चाहिँ यो पानीको भाग छ नि, त्योभन्दा उतापट्टिको चाहिँ यो एउटा इन्टरनेसनल हुन्छ क्या, त्यो कसैको पनि हुँदैन, त्यो इन्टरनेसनल हुन्छ होइन। अब इरानले जुन त्यो 28-29 किलोमिटरको जुन एउटा फैसला जुन कसरी छ, उसले कसरी चाहिँ कुन कानुनले उसले चाहिँ रोकिरहेछ, त्यसको चाहिँ त्यो कानुन छैन भने त्यो त त्यस्तो किसिमको हुनु हुँदैन भन्ने मलाई लाग्छ। अब त्यो इरानको कारणले गर्दाखेरि, रोकिदिएको कारणले गर्दाखेरि त्यो त सम्पूर्ण चाहिँ युद्ध त उसले चाहिँ इजरायलसँग गरिरहेको छ नि, सम्भवतः चाहिँ त्यो अमेरिका पनि त्यसमा छ होइन होइन होइन।
होइन, उसले भनेको छ इजरायल र अमेरिकाको पक्षधरहरूलाई भनेको छ, अरू सबैले रोकेको छैन।
ए उसो भए चाहिँ त हामी चाहिँ अब त्यसको असर चाहिँ उसले चाहिँ त उनीहरूले मात्रै पाउँछ र अब अहिले हामी चाहिँ अहिले 15-20 रुपियाँ चाहिँ अहिले हामी चाहिँ
हामी पनि इरानको विपक्षमा उभिरहेको छौँ। इरानीहरूलाई अनएराइभल भिसा बन्द गरिदिएको छ हाम्रो गृह मन्त्रालयले। हाम्रो गृह मन्त्रालय किन बोल्न पर्यो?
अब त्यो त अब उनीहरूको चाहिँ ऊ होला होइन, अब त्यस्तो किसिमको। त्यही भएर होइन त्यसले गर्दाखेरि इरानले पनि के सोच्नुभयो, उनीहरूको एउटा झगडा पऱ्यो भन्दैमा चाहिँ विश्वका कुनै पनि अब त्यहाँको त जनताहरू जनताले तिनीहरूसँग लड भिड त भन्दैन नि त होइन, जनताको के छ र होइन।
अब अन्तिममा
त्यही भएर तिनीहरूले चाहिँ त इरानहरूले ठिक छ सकेसम्म आफूले पनि चाहिँ अब सकेसम्म तिनीहरूले के गर्नु पऱ्यो भने उसको इरान के अरे उनीहरूको पनि चाहिँ एक्जिस्टेन्स अब के अरे इजरायलको पनि चाहिँ उसको एक्जिस्टेन्स चाहिँ ग्यारेन्टी गरिदिने होइन, न्युक्लियर हतियारको त्यस्तो किसिमको चाहिँ त्यसो त्यागिदिने र चाहिँ एउटा चाहिँ बलको भरमा रगतको भरमा चाहिँ सारा विश्व कब्जा गर्छु भन्ने किसिमको जुन छ नि त्यस्तो किसिमको चाहिँ तिनीहरूले त्याग्नुपर्छ होइन। र चाहिँ तिनीहरू सहमति गर्नुपर्छ यस्तो तेलहरू होइन, तेलका उनीहरू चाहिँ बाटोहरू चाहिँ रोक्न चाहिँ कहिले पनि हुँदैन। यसरी चाहिँ गरेर म चाहिँ दुवै पक्षलाई चाहिँ मिल्न चाहिँ म सजेसन
अब विश्व राजनीति सधैँ यस्तै लडाइँ झगडा खिचातानी भइरहने हो भने केही परिवर्तन आउला वा आउनुपर्छ भन्ने ठान्नुहुन्छ तपाईँ? यस्तै भइरह्यो भने आउला?
अब यो कस्तो छ भने सर, यो यसले चाहिँ अहिलेको जुन यो विश्व व्यवस्था जुन छ नि यसबाट विश्वले चाहिँ शान्ति कहिले पनि पाउँदैन। र चाहिँ अब यो तौर तरिकाहरू जुन छ नि, अब प्रजातान्त्रिक देशहरूको तौर तरिका होइन, अब एउटा चाहिँ कम्युनिस्ट मुलुकहरूको तौर तरिका, उनीहरूको एउटा कम्युनिस्ट मुलुकहरू के छ भन्दा चाहिँ आफ्नै हाकिमवादी उनीहरू जबरजस्ती मान्छे मारेर चाहिँ आफ्नो सत्ता चाहिँ गर्न चाहन्छन्। अनि त्यसैको विपक्षमा फेरि चाहिँ अब प्रजातान्त्रिक मुलुकहरू के त भन्दा चाहिँ त सकेसम्म तिनीहरूलाई लडाइँ भिडाइ भन्दा पनि चाहिँ त एउटा प्रजातान्त्रिक कसरी चाहिँ प्रजातन्त्र मूल्य, प्रजातान्त्रिक मूल्य मान्यताहरू कसरी रहन्छन् भन्ने कुरामा चाहिँ तिनीहरूले जोड बन्नुभन्दा पनि तैँले मेरो पक्षमा गर्छस् कि लाग्छस् कि लाग्दैनस्, लागेन भनेपछि त्यो चाहिँ त्यो खैरियत छैन। जस्तो नेपालमा चाहिँ जस्तो अहिले हामी त राजा राजा भन्ने हाम्रो सनातन धर्म भनेको त प्रजातान्त्रिक पक्षको चाहिँ अनुयायी हो नि त। यो त एउटा चाहिँ प्रजातान्त्रिकका चाहिँ एउटा महत्त्वपूर्ण अङ्गहरू हो नि त प्रजातन्त्रका होइन, मानव अधिकारका। यिनीहरूलाई चाहिँ उनीहरूले चाहिँ माइनस गरिदिएका छन् कि प्रजातन्त्रकै नाममा। जो चाहिँ जुन हामी चाहिँ प्रजातन्त्रको चाहिँ अनुयायी छौँ, मानव अधिकारका अनुयायी छौँ, शान्ति र सुरक्षाका चाहिँ अनुयायी छौँ, तिनीहरूलाई पनि हामी चाहिँ बसी खान होइन टिकी खान नदिने, यस्ता इन्स्टिट्युसनहरूलाई चाहिँ हटाउँदै जाने भनेपछि भोलि तिनीहरूले कसरी चाहिँ उ गर्छन् होइन, जनताहरू उनीहरूले चाहिँ कसरीको उसमा चाहिँ साथ लिन्छन् होइन। त्यही भएर मैले यो यस्तो किसिमको चाहिँ प्रजातान्त्रिक मुलुकहरूको तौर तरिका, त्यस्तै किसिमले चाहिँ कम्युनिस्ट मुलुकहरूको चाहिँ तौर तरिकाहरूबाट अहिले त हुन चाइनालाई मैले आरोप गर्नु खोजेँ होइन, रसियाले चाहिँ आरोप गर्नु खोजेँ होइन, कतिपय अन्य पनि चाहिँ एउटा चाहिँ अहिले सक्सेस अलिकति चाहिँ स्याडोमा रहे पनि तिनीहरूको मेन्टालिटी के छ त भन्दाखेरि चाहिँ त फेरि त्यस्तै किसिमको एउटा चाहिँ अधिनायकवाद चाहिँ लाद्ने चाहिँ त्यस्तो किसिमको छ तौर तरिका छैन। त्यस्तो यो दुइटै सिस्टमले तौर तरिकाले चाहिँ यो देशले चाहिँ यो विश्वले चाहिँ सुख सुविधा चाहिँ पाउँदैन सर होइन। त्यही भएर चाहिँ एउटा थर्ड किसिमको चाहिँ आइडियोलोजी चाहिँ यहाँ चाहिन्छ होइन। र चाहिँ थर्ड किसिमको आइडियोलोजी प्रजातान्त्रिक आइडियोलोजी फेरि कुनै पनि धर्मको नाममा यहाँ चाहिँ डिक्टेटरसिप हुनु भएन, पोलिटिक्सको नाममा चाहिँ डिक्टेटरसिप हुनु भएन, होइन। अब एकदम चाहिँ डिक्टेटरसिप नहुने, सबैलाई चाहिँ समानतामा चाहिँ हेर्ने किसिमको चाहिँ एउटा पोलिटिकल सिस्टम चाहिँ आउनुपर्ने छ, होइन। अब त्यसले पछि सुविस्ता हुन्छ, होइन, सुख शान्ति र चाहिँ शान्ति हुन्छ। नत्र भने यस्तो यो प्रजातन्त्र किनकि यो वर्तमान चाहिँ तौर तरिकाबाट चाहिँ चाहे प्रजातान्त्रिक हो चाहे कम्युनिस्टहरूको, यसले चाहिँ विश्वलाई चाहिँ शान्ति दिँदैन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यो सुअवसरको लागि।